नमस्कार, फोरम फर पब्लिक भोइसको शिक्षा सम्बन्धी सिरिजको यो चौथो एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि हामी शिक्षा सम्बन्धी पोलिसी, प्रोसिड्योर, इन्फ्रास्ट्रक्चर र अब गरिनुपर्ने चिजहरूको बारेमा डिस्कस गर्नेछौँ। र आज हामीसँग प्यानलमा हुनुहुन्छ डाक्टर मनो वाग्ले शिक्षाविद, डाक्टर विद्यानाथ कोइराला शिक्षाविद र नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी। र यो कार्यक्रमका संयोजक हुनुहुन्छ पूर्व अर्थ सचिव र पूर्व प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटा। अब म संयोजकज्यूलाई आजको कार्यक्रमको स्कोपको बारेमा ब्रिफ गरिदिन अनुरोध गर्छु।
सनतजी, आज हामीसँग साह्रै गर्व गर्न लायक प्यानलिस्टहरू हुनुहुन्छ। विशेष गरी नेपाल सरकारका पूर्व मुख्य सचिव, शिक्षा सचिव समेत भएर भूमिका निर्वाह गरिसक्नुभएका डाक्टर सोमलाल सुवेदीज्यू, यसै गरी प्राडा मनो वाग्लेज्यू र प्राडा विश्वनाथ कोइरालाज्यू हुनुहुन्छ। आज हामी मूलत चारवटा मुद्दामा छलफल गर्ने गरी यहाँ आएका छौँ। पहिलो मुद्दा भनेको वर्तमान अवस्थामा शिक्षा क्षेत्र कसरी अगाडि बढ्नुपर्छ भन्ने अहम सवाल छ। यतिखेर कोभिड-19ले सम्पूर्ण शैक्षिक क्यालेन्डरहरू बिग्रेको अवस्था छ। हामीले जेसुकै भने पनि हामीले भर्चुअल कक्षाहरू न स्कुलमा न कलेजमा सञ्चालन गर्न सकेका छौँ। कैयौँ विद्यार्थीहरू परीक्षाको मुखमा कुरेर बसेका छन्, तर उनको परीक्षा सञ्चालन भइरहेको छैन। यतिखेर एकातिर विद्यार्थीलाई, अर्कोतिर अभिभावकलाई फिसतिर भन्ने दबाब आइरहेको छ भने अर्कोतिर शिक्षकहरूले तलब नपाइरहेको अवस्था छ। यस्तो अवस्थामा विशेष गरी सरकारी र सामुदायिक विद्यालय र निजी विद्यालयको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। दोस्रो मुद्दा आज मैले उठाउन खोजेको छु, नेपालको विद्यालय शिक्षामा के कस्तो सुधारको आवश्यकता छ। वास्तवमा कतै शिक्षक नै हाम्रो जेहेन्दार नभएको हो कि, कतै विद्यार्थी नै अनुशासनहीन अथवा आज्ञाकारी नभएको हो कि, अथवा अभिभावकहरूले जुन किसिमले विद्यालयलाई सम्बोधन गर्न पर्थ्यो त्यो गर्न नसकेका हुन् कि, अथवा हाम्रो पाठ्यक्रम नै नमिलेको हो कि। 2028 सालमा राजा महेन्द्रले नयाँ शिक्षा ल्याउँदा त्यही बेला नै हर्क गुरुङले यो नयाँ शिक्षा तत्कालै बदल्नुपर्छ भन्नुभएको थियो। कतै हामीले त्यो बदल्न नसकेका हौँ कि, स्कुलको भौतिक संरचना नै मिलाउन नसकेका हौँ कि, समष्टिमै शिक्षा क्षेत्र भताभुङ्ग भएको हो कि। वास्तवमा प्रत्येक दिन दिनै शिक्षाको गुणस्तर ह्रास हुँदै आएको छ। यस्तो अवस्थामा हामीले के गर्नु पर्ला भन्ने दोस्रो मुद्दा मैले उठाउन खोजेको छु। तेस्रो मुद्दामा उच्च शिक्षा त निकै नै भद्रगोल भयो भन्ने मलाई लागेको छ। यो त कतै राजनीतिक दलहरूको एउटा राजनीति गर्ने अखडा जस्तो, युद्ध मैदान जस्तो पो भयो त। कुनै पनि विश्वविद्यालय अनुसन्धानमूलक छैन। पहिला पहिला त्रिभुवन विश्वविद्यालयमा सिनास जस्ता केही संस्थाहरू थिए। वास्तवमा समष्टिमा हेर्दा त अहिले त उच्च शिक्षा त कतै न कतै दिशाहीन भएर गएको हो कि जस्तो। झन्डै 70-80 हजार प्रत्येक वर्ष विद्यार्थीहरू उच्च शिक्षाको नाउँमा विदेश जाने, ठुलो धनराशि विदेशिने। 11वटा विश्वविद्यालय छन्, तैपनि छाता विश्वविद्यालय ऐन छैन। अझै विश्वविद्यालय थपको निमित्त प्रयासहरू भइरहेका छन्। वास्तविकता के होला, कसरी उच्च शिक्षामा सुधार गर्न सकिएला भन्ने तेस्रो मुद्दामा आज हामी छलफल गर्छौँ। र चौथो र आज मैले उठाउन खोजेको अन्तिम मुद्दा भनेको वास्तवमा समष्टिगत रूपमै प्रारम्भिक शिक्षा, आधारभूत शिक्षा भनौँ अथवा माध्यमिक शिक्षा भनौँ अथवा उच्च शिक्षा भनौँ, विश्वविद्यालयको शिक्षामा ओभरअल के सुधार आवश्यक होला। हालसालै शिक्षा मन्त्रालयले एउटा आकस्मिक कार्ययोजना जारी गरौँ भनेको छ, के त्यसमा हामी विश्वास गर्न सकिन्छ? नेपाल सरकारले 17% 20% लगानी गर्छु भने पनि त्यो गर्न नसकेको हो कि त? कतै हामीले विकसित मुलुक जस्तो अन्यत्र नसके पनि आधारभूत तहसम्म जोनिङ गर्नुपर्ने हो कि त? डेटु अथवा पुराना शिक्षकहरूलाई हटाएर अहिले समय सापेक्ष नयाँ र चुस्त दुरुस्त शिक्षकहरूको पो भर्ना गर्नुपर्ने हो कि त? एक प्रकारले सामुदायिक स्कुलहरूको गुणस्तर निजी बराबर पुर्याउने पो हाम्रो अभियान छेड्नुपर्ने हो कि त? कतै विश्वविद्यालय अनुदान आयोगले गरिरहेको कामको पद्धति नै सुधार गर्नुपर्ने हो कि त? विश्वविद्यालयमा भइरहेको राजनीतिक हस्तक्षेप रोक्न यो त भिसी, रेक्टर, रजिस्टर पनि, रजिस्ट्रार पनि विभिन्न दलका बिचमा बाँडिने जुन परम्परा छ त्यसको सट्टा बोर्ड अफ ट्रस्टीबाट पूर्ण स्वायत्तताका साथ नै विश्वविद्यालयहरू सञ्चालन गर्नुपर्ने हो कि त? यसरी शिक्षामा आमूल परिवर्तन गर्नुपर्ने हो भन्ने यिनै चारवटा मुद्दामा आज छलफल गरौँ भनेर विद्वान वर्गहरूलाई आमन्त्रण गरेको छ। सनतजी, अब यही मुद्दामा कार्यक्रमलाई अगाडि बढाइदिन अनुरोध गर्छु।
धन्यवाद। अब यिनै मुद्दाहरूमा, यिनै एजेन्डाहरूलाई हामीले राख्दै म डाक्टर वाग्लेलाई आजको ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। करिब करिब शिक्षा मन्त्रालयबाट तीन तीनवटा निर्देशन आइसकेको अवस्था छ। तर के भनेदेखि अब अहिले सरसर्ती सुन्दाखेरि चाहिँ जसरी भए पनि शैक्षिक सत्र टुङ्ग्याइदिने, कोर्स सिद्ध्याइदिने, विद्यार्थीलाई अघिल्लो क्लासमा जान दिने जस्तो नीति देखियो। यसले विद्यार्थीको सिकाइ चाहिँ सम्भव हुन्न। अब कमसेकम हामीले त्यो कन्डेन्स्ड करिकुलम भनेर जुन हामीले चाहिँ घटाएको करिकुलमको कुरा गरिरहेको छौँ, त्यहाँ कन्टेन्ट घटाएर हुने कुरो होइन नि, त्यहाँ त प्रतिनिधिमूलक सिकाइ उपलब्धि बनाउनु पर्यो। त्यो सबैलाई मिल्ने गरेर जतिवटा सिकाइ उपलब्धि छ त्यसलाई बरु चाहिँ त्यसलाई प्रतिनिधिमूलक गराएर छोटो किसिमले चाहिँ प्रतिनिधिमूलक सिकाइ उपलब्धि ल्याउन सकियो भने हुन्थ्यो, नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ अर्को चाहिँ अब अहिले घरै बसेका विद्यार्थीहरूलाई यति 5 महिना भइसक्यो, त्यसलाई के भनिदिए भए हुन्थ्यो भने तिमीले पढ सिक जे जे सक्छौ, घर पढ, परिवार पढ, खेतबारी पढ, तिमीले त्यहाँ घरको चाहिँ कुटो कोदालो पढ भनिदिएको भए त्यसलाई RPL recognition of prior learning भनेर त्यसलाई केही क्रेडिटतिर ल्याएर अनि अहिलेकोसँग जोडेर माथि लैजान सकिन्थ्यो। त्यो काम पनि भएको छैन। अर्को के गर्न सकिन्छ अझै पनि भने हामीले 6 महिनामा शैक्षिक सत्र सक्ने भनेर चाहिँ 12 महिनाको शैक्षिक सत्रलाई त्यसरी खेला चाहिँ लिनु त भएन नि। हामीले के गर्नु पर्यो भने बरु 3 वर्षको शैक्षिक सत्र एउटै बनाउन अहिलेदेखिको क्यालेन्डरमा। अब त उहाँले एउटा इस्यु उठाउनु भएको थियो तपाईँको यो चाहिँ शिक्षकहरूको कारणले, शिक्षकहरूलाई बनाइयो त्यस्तो हो, वातावरण त्यस्तै बनाइयो, शिक्षकहरूलाई काम गर्ने वातावरण बनाइदियो भने त काम गर्थ्यो होला नि भरा होइन। शिक्षक भर्ना गर्ने बेलामा तपाईँको न त शिक्षकको तपाईँको योग्यता राम्रोसँग परीक्षण गरेर भर्ना गर्ने व्यवस्था आयो होइन। त्यस कारण चाहिँ तपाईँको हामीले 2052 सालको तपाईँको शिक्षक सेवा आयोगको कथा हेर्नुहोस् त होइन, तपाईँको टिपेक्स लाएर तपाईँको 40 आएको सबैलाई पास गर्ने नियम बनाएर तपाईँको चाहिँ लोकसेवा आयोगको नियमलाई कुल्चिएर 13,000 शिक्षक भर्ना गर्ने ठाउँमा 89,000को नाम निकालेर विद्यालय शिक्षा ध्वस्त पारे होइन, हामीले बिर्सिया छौँ त्यो होइन। त्यसको एउटा रिपोर्ट पनि बनाइएको थियो, समिति बनाएर टिपेक्स लगाएको समेत रिपोर्टमा आएको थियो, त्यो रिपोर्ट टिपेक्स लगाएको भन्ने आएको हुनाले त्यो रिपोर्ट अहिलेसम्म लुकाइएको छ। त्यस कारण यस्तो प्रकारको देश हो यो हाम्रो। उच्च अरू शिक्षाको कुरा गर्ने हो भने विद्या सरहरू नै हुनुहुन्थ्यो, तपाईँको राष्ट्रिय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 74 र 75को त्यसलाई पनि लुकाउने काम गर्यो। जहाँ जहाँ तपाईँको चाहिँ ध्वस्त भएको छ, जहाँ जहाँ पुवाल टाल्न पर्छ, जहाँ जहाँ तपाईँको नयाँ काम गर्नुपर्नेछ, त्यो कुरो चाहिँ सरकारले सुन्दै नसुन्ने अनि शिक्षा मन्त्रालय चाहिँ सिंहदरबारमा बसेर यो गर र त्यो गर भनेर निर्देशन दिने। अनि विश्वविद्यालयमा पनि विश्वविद्यालय अनुदान आयोगलाई तपाईँको त्यही विश्व ब्याङ्कबाट प्राप्त भएको पैसा बाँड्दै तपाईँको ठिक्क छ, नेपाल सरकारले दिएको पैसा त उसको भागमा जम्मा 10% पर्छ शिक्षाकै बजेट, उनीहरूले के काम गर्न सक्छ र यसरी तपाईँको चाहिँ ध्वस्त बनाइएको छ।
स्योर, हजुर,
हजुर, मैले यति राखेँ अहिले है।
धन्यवाद। अब एकदमै इन्ट्रेस्टिङ नोटलाई म ब्याकग्राउन्डमा राख्दै यसमा फेरि I will come back with questions. म अब डाक्टर सुवेदीलाई अनुरोध गर्छु आफ्नो ओपनिङ रिमार्क्सको लागि।
हामी फेडरलिजममा गयौँ, संविधानले एकल र साझा अधिकार दियो, कार्यविस्तृतीकरणले पनि 3 तहमा 1795 क्रियाकलापलाई बाँडेको छ। तर व्यवहारमा के भइरहेछ त भन्दाखेरि अप्ठ्यारो चाहिँ अफलोड गर्ने, तजबिज चाहिँ राखिरहने खालको चाहिँ माइन्डसेट चाहिँ हाम्रोमा सबै सेक्टरमा, शिक्षामा मात्रै होइन, त्यो भएको कारणले गर्दाखेरि छैटौँ वर्ष लाग्दा पनि हाम्रो सङ्घीयता चाहिँ युनिटरी सिस्टमभन्दा खासै धेरै फरक भएको छैन। केही फिस्कल ट्रान्सफर चाहिँ अलिकति बढेको अवस्था छ। अहिले खर्च गरिरहेको छ। उदाहरणको रूपमा अब इसिडीमा चाहिँ हामीले यति पैसा खर्च गऱ्यौँ सर भन्नुहुन्छ गाउँपालिका अध्यक्ष। अब त्यो इसिडीमा हिजो नियुक्ति भएको मान्छे कसको खल्तीको चिटबाट नियुक्ति भएको मान्छे थियो कि थिएन, क्वालिटी खोइ टेस्ट भएको, उसले सदियौँ पढाउने भयो, ठिक छ, त्यो गरेको राम्रो। त्यस्तै अरू ग्याप भएको दरबन्दी चाहिँ अब अहिले के प्रब्लम भएको छ भनेदेखि चाहिँ स्थानीय स्रोतबाट बेहोर्ने भनेर जुन हिजो बनाइयो त्यो पोलिसी चाहिँ, त्यो पोलिसीले गर्दा अहिले स्थानीय स्रोतले कसैले पनि बेहोर्दैन, अहिले सबै पालिकाको अनुदानले बेहोर्ने भएको छ। हामीले सधैँ भन्ने गरेका छौँ, यो काम र जनशक्ति र एकाउन्ट यी चारवटा कुरा सँगै नलगेसम्म चाहिँ हामीले गर्न खोजेका कुरा, यो कुरा अहिले कोरोना रेस्पोन्स गर्ने कुरा पनि आउँछ, कुनै मापदण्ड अनुसार आएन, एडहक हिसाबले रिसोर्स अलिअलि आयो, निर्देशन अलिअलि आयो भन्ने छ। त्यो हिसाबले गर्दा एउटा सिस्टमिक इन्टरभेन्सन चाहिँ जरुरी देखिन्छ जस्तो लाग्छ। अहिलेलाई म यति राखेँ, धन्यवाद।
अब म डाक्टर कोइरालालाई अनुरोध गर्छु आफ्नो ओपनिङ रिमार्क्सको लागि।
धन्यवाद, नमस्कार। मैले चाहिँ नि सम्भावनाको आँखाबाट हेर्न खोजेँ। सम्भावना के हो भनेर भनेदेखि अब हाम्रा शिक्षकलाई, विद्यार्थीलाई र अभिभावकलाई दुईटा भागमा बाँड्नु पर्यो, एउटा डराएको, एउटा नडराएको भनेर। डराएको र नडराएको किन भने भनेदेखि डराएको शिक्षक छ भनेदेखि उसले घरैबाट विद्यार्थी कहाँ कसरी पुग्ने भन्ने चिन्तन गरोस्। अभिभावक पनि डराएको छ भने आफ्नो केटाकेटी स्कुल नपठाओस्, घरमै उसको घरमा चाहिँ पढ्ने किसिमको प्रबन्ध मिलाओस्। विद्यार्थी पनि डराएको छ भनेदेखि ऊ चाहिँ घरैमा पढ्न पाउने किसिमको प्रबन्ध मिलाउँ। त्यसो भनेपछि दुईटा संरचनाहरू हामीले सँगै सँगै लानुपर्ने परिस्थिति हुन्छ। त्यो भनेको के हो भने जो नडराएको मान्छेहरूको जमात हुन्छ त्यसले चाहिँ नि दूरी कायम गरेर पढ्छ, जो स्वास्थ्य सुरक्षाको कुरोकानी समेत पनि राखेर। दोस्रो चाहिँ नि जो डराएको हुन्छ त्यो चाहिँ नि प्रविधिमा पढ्छ। प्रविधि केमा पढ्छ भनेदेखि अनलाइन छ भने अनलाइनमा, अफलाइन छ भने अफलाइनमा, रेडियो भए रेडियोमा, टेलिभिजन भए टेलिभिजनमा, र छापा भए छापामा वा हातले लेखेर लेखोट भए लेखोटमा। अनि जाँच कसरी लिने भनेर भन्दा ठ्याक्कै त्यही जुनमा पढाएको छ त्यही ढङ्गले जाँच लिने, विद्यार्थीलाई छनौट गर्न दिने, तिमी केमा जान सक्छौ त्यो अनुसार जाँचमा तयार गर भन्ने प्रश्नहरू चाहिँ फरक फरक बनाउने। मलाई लाग्छ एउटा त्यो बाटो गऱ्यौँ भने हामीले के काम गर्न सक्छौँ भनेदेखि अहिलेको क्यालेन्डरलाई मिलाउन सक्छौँ। अब त्यसो गर्ने हो भने गुणस्तर चाहिँ फरक फरक हुन सक्छ। अब त्यसो भएपछि हामीले अर्को एउटा तरिका गर्नुपर्ने परिस्थिति हो। त्यो गुणस्तरको मानक के हो वास्तवमा? 5 क्लासमा पढ्ने केटाकेटीको गुणस्तर कति हो, 10मा पढ्नेको कति हो, बिए पढ्नेको कति हो, एमए पढ्नेको कति हो, त्यो गुणस्तरको मानक हामीले चाहिँ बनाएर लु है गुणस्तरको मानक यो छ, पारदर्शी त्यो मानक यो छ, तपाईँको विद्यार्थी पुग्यो कि पुगेन, तपाईँको शिक्षक के अरे छोराछोरी पुग्यो कि पुगेन, तपाईँको विद्यार्थी आफैलाई पनि तिमी त्यहाँ पुग्यो कि पुगेनौ भन्ने किसिमको हिसाबले अलिकति अगाडि लाउन सक्यौँ भने मलाई लाग्छ असाध्यै राम्रोसँग सक्छौँ। समस्या के हो भनेदेखि थोरै शिक्षकहरू हामीसँग त्यो प्रोफेसनल शिक्षकहरू छन्, अरू शिक्षकहरू चाहिँ नि कस्तो भने ठाउँ मात्रै ओगटेर बसिराख्ने त्यस्तो खालको शिक्षकहरू प्राध्यापकहरूको दशा हाम्रो चाहिँ त्यो छ। अब यसको निम्ति गर्न सकिने सम्भावना मैले के देखाएको छु भने त्यो पुनर्अभिमुखीकरण गर्नुपर्ने भयो र जो राम्रो गरेको छ उनीहरूलाई अगाडि ल्याइदिने, जो अगाडि यस्तो यस्तो राम्रो गर्नुभएको छ भने पालिका पालिकामा चाहिँ त्यो सङ्कलन गरेर राम्रो गर्ने शिक्षकहरूले यति राम्रो गर्नुभएको छ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रोत्साहित गर्ने, जिस्काउने, त्यसपछि गएर चाहिँ यसो गर्न सकिन्छ है। जस्तो अघि डाक्टर वाग्लेले भने जस्तो घरै बसेर पढ्ने किसिमको कुरोहरू चाहिँ कसरी जोड्ने हो पाठसँग, पाठसँग भएका कुराकानी घरसँग लाने कसरी हो, यस्तो दोहोरो किसिमको तरिकाहरू गऱ्यो भने त्यसले चाहिँ नि दोस्रो नम्बरको समस्या समाधान गर्छ। भौतिक संरचना समस्या होइन, संरचना समस्या भएको भएदेखि राम्रो स्कुल भएको ठाउँमा राम्रै पढाइ हुन्थ्यो नि। हामीसँगै नजिकै छ काठमाडौँमै दरबार स्कुलको विद्यार्थीहरू विचार गरौँ, संरचना त राम्रै हो नि। त्यसैले त्यो स्थिति के हो भनेर भन्दा संरचना होइन, अहिले संरचना भन्दा पनि शिक्षकको पेसाकर्मिता वा प्रोफेसनलिजम चाहिँ ठुलो समस्याको रूपमा मैले देखेको छु। त्यसलाई सल्टाउन सकिन्छ र राम्रो गरेकालाई अगाडि ल्याइदियो भने समाधान निक्लन्छ। तेस्रो मुद्दा जुन विश्वविद्यालयको कुराकानी गर्नुभएको छ, दलीयता हाम्रो सम्पत्ति हो। एक किसिमको हिसाबले मैले सम्पत्ति नै भने, किनभने को चाहिँ दलमा छैन र भनेर भने कर्मचारीको पनि दल छ, काङ्ग्रेसको, कम्युनिस्टको, त्यसपछि मधेस के अरे यो जनता समाजवादीको, सबै कर्मचारीमा पनि त्यही हो, विद्यार्थीमा पनि त्यही हो, शिक्षकमा पनि त्यही हो, अभिभावक पनि त्यही हो, सबै दलैयुक्त छौँ कि एक किसिमको हिसाबले ब्रह्मयुक्त जगत भने जस्तो दलयुक्त नेपाल हो। अब यो दलयुक्त नेपाललाई गर्ने के हो त भनेर भन्दाखेरि अन्तर्दलीय संवाद चाहिँ साह्रो सजिलो रहेछ। किनभनेदेखि तपाईँको दलले के भन्छ भनेर भन्यो भने तपाईँको दलले के भन्छ भने अनि मिलन बिन्दु एउटा खोज्न सकिन्छ। मलाई चाहिँ त्यो बाटोमा हामी जानुपर्छ, जसले गर्दाखेरि त्यो क्रिटिकल मास भन्छन् नि, त्यो मास बनाउन सकियो भने विश्वविद्यालयको पनि परिस्थिति सल्टाउन सकिन्छ। पैसा छैन भन्ने कुरा झुट हो, मैले झुट भनेर भने किन त्यसो भने भन्दै जति छ सरकारले दिएको पैसा छ, तर त्यो पैसाको सदुपयोग प्रश्न हो। किनभनेदेखि पैसा शिक्षकलाई दिया छ भनेर भन्दै त्यसपछि शिक्षकले मरेर काम गर्नु पर्यो नि त, त्यो शिक्षक प्राध्यापकलाई दिएको छ भने प्राध्यापकले मरेर काम गर्नु पर्यो नि त, नभए उसलाई काम कसरी लाउने भन्ने किसिमको कुराकानी गर्नु पर्यो नि त। पैसा केमा लगानी गर्ने भनेर डाक्टर युवराज खतिवडाले सोद्धाखेरि चाहिँ केमा लगानी गर्ने भन्न नसक्ने किसिमको हाम्रो यत्रो जात्रा भएको ठाउँमा पैसाको प्रश्न होइन, त्यो पैसाको सदुपयोगको प्रश्न हो। अब अर्को चाहिँ नि के हो भने यो निःशुल्क भएर हो कि सशुल्क, निःशुल्क र सशुल्कको नौटङ्की नै बन्द गरिदिउँ। मैले नौटङ्की किन भने भनेर भन्दाखेरि सरकारी स्कुल राम्रो भयो भनेर भन्यो भनेदेखि त्यसले पैसा नलिएको जाँदै रहेनछ भाइ। भनेपछि पैसा त लिँदो रहेछ, सरकारी स्कुल पैसा लिएको कुराकानी हेरी हेरिकन अब डाक्टर सोमलाल सुवेदीहरू जस्तो सचिव हुँदाखेरि पनि त लिइरहन्थे नि, डाक्टर के अरे कृष्णहरि बास्कोटा सचिव हुँदाखेरि पनि त लिइरहन्थे नि। त्यो लिएको पैसा सबैलाई थाहा छ, प्राइभेटले मात्रै लियो भनेर भन्ने, पब्लिकले लिएको किन नहेर्ने? त्यसो भन्ने बित्तिकै प्रश्न कहाँनिर आउँछ भने प्रश्न पैसा लिने र नलिने होइन रहेछ, सक्नेलाई पैसा तिराउने, नसक्नेलाई निःशुल्क गराउने, यो किसिमको प्रक्रियामा हामी गयौँ भन्दा त्यसले काम गर्छ। जोनिङ बडो राम्रो विकल्प हो। जोनिङ हामी त वकालत नै गरिरहेछौँ। शिक्षा आयोगको प्रतिवेदन दुई दुईवटा प्रतिवेदन अघि डाक्टर वाग्लेले भन्नुभएको छ, त्यो दुई दुईवटा प्रतिवेदन 2074को 2075को मेरो भाषामा बाङ र काङ के अरे काङ र बामको आयोगको प्रतिवेदन, दुईटै प्रतिवेदनमा जोनिङको कुरोकानी उल्लेख गरेका छौँ। अझ 2074को जो 74को आयोगकोमा त हामीले चाहिँ एकदम जोनिङ आक्रामक ढङ्गबाट लानुपर्छ भनेको छौँ।
75मा क्रान्तिकारीहरूले सकेनन्, क्रान्तिकारीवालाहरूले चाहिँ के भन्यो भने होइन परीक्षण मात्रै गर्ने भनेर भनेर चाहिँ भने। यस्तो किसिमको गरेर चाहिँ गर्ने हो भने जोनिङ गरिदिएर अनि गुणस्तरको निम्ति मापन बनाइदियो भने त्यो मापनबाट हेर्ने, जोनिङ गर्ने त्यो उपाय गरिदियो भने बेस हुन्छ।
स्योर,
विश्वविद्यालय अनुदान आयोगलाई हामीले चाहिँ उच्च शिक्षा आयोगको रूपमा रूपान्तरण गरौँ भनेर भन्ने दुईटै आयोगले लेख्यौँ। अब तर दुर्भाग्य के भयो भने प्रधानमन्त्रीको अन्तर्गत बस्ने भनेर भन्ने किसिमको हिसाबले चाहिँ गरेर आइदियो, जो कुरोकानी दुर्भाग्य हो। वास्तवमा प्रधानमन्त्रीको सल्लाह जरुरी छ, निर्देशन चाहिँदैन भनेर हामीले भनेका थियौँ। किनभने लोकतन्त्र पनि कुराकानी गर्ने, प्रधानमन्त्रीको निर्देशन बोक्ने भएदेखि किन लोकतन्त्र चाहियो, ठोकतन्त्र हाले भइगयो। यो किसिमको चिन्तन हामीसँग चाहिँ भएन। मलाई लाग्छ त्यसरी गऱ्यो भने बेस हुन्छ होला। बोर्ड अफ ट्रस्टिज हामीले वकालत गरेकै कुराकानी हो। र अन्तिममा मैले चाहिँ के देखेँ भनेदेखि प्रणाली समस्या हो र भने होइन, प्रणाली समस्या हो भनेदेखि प्रणाली त सुधार्यौँ नि, निर्दल थियो बहुदल ल्यायौँ, बहुदल थियो त्यसपछि गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, लोकतन्त्र थियो गणतन्त्र ल्यायौँ, सबै परिवर्तन त गऱ्यौँ नि प्रणालीमा। तर प्रणालीमा काम गर्न जाने मान्छे फेरि त्यही पनि केही मान्छे हुँदो रहेछ। त्यसो भए चाहिँ प्रणाली प्रश्नभन्दा पनि प्रणाली सञ्चालन गर्ने मान्छेहरूको सोच र अगाडि बढ्ने किसिमको रहर मलाई लाग्छ त्यो ठुलो समस्या हो। त्यो समस्यालाई समाधान गर्न सक्यौँ भने प्रधानाध्यापक के अरे प्राध्यापकहरूलाई र शिक्षकहरूलाई परिचालन गर्ने एउटा राम्रो संयन्त्र पालिका तहमै, अघि डाक्टर सुवेदीले भन्नुभएको जस्तो पालिकाले नै तिनलाई परिचालन गर्ने स्कुल तहमा हो भनेदेखि त्यो जिम्मा दिउँ न त, संविधानको अनुसूची 8 अन्तर्गत तिम्रो जिम्मा हो गर भनौँ न त। प्रदेश सरकारले विश्वविद्यालयलाई परिचालन गर्ने हो भने प्रदेश सरकार ल तिमीले चाहिँ यति काम गर भनेर भनौँ न त। सङ्घीय सरकारले हो भनेदेखि ल विश्वविद्यालयहरूका क्याम्पसहरूलाई स्वायत्तता दिँदै ल तिमी आफू गर्दै जाऊ, प्रतियोगी बनाइदिउँ न त तिमीलाई। यति गर्न सकियो भनेदेखि हामी मजासँग लान सक्छौँ भन्ने मैले आफ्नो कुराकानी भने। धन्यवाद।
धन्यवाद। अब म यही अहिले भर्खर भएका डिस्कसनहरूमध्ये एउटा चिज लिएर डाक्टर सुवेदीकोमा जान चाहन्छु। यो ह्यान्डओभर गर्न किन गाह्रो छ? जस्तै स्थानीय लेभललाई तिमीहरू म्यानेज गर भनेर भन्ने, सङ्घीय लेभलमा यसलाई अटोनोमी एक्सर्साइज गरेर गर भन्ने, यो ह्यान्डओभर दिनलाई किन गाह्रो छ? यो यसको एक्चुअल यहाँले त एडमिनिस्ट्रेसनमा बसेर देख्नुभयो, विभिन्न नियतदेखि लिएर प्रवृत्तिदेखि लिएर होइन क्यारेक्टरहरू सबै हेर्दाखेरि यो चरित्रदेखि लिएर त्यहाँनिर के छ समस्या? ह्यान्डओभर गर्नुमा समस्या के छ?
पहिलो कुरो चाहिँ ह्यान्डओभर नगर्ने, जिम्मा लिएर कामको जवाफदेहिता निर्वाह किन गरेनस् भनेर प्रश्न गरेर कारवाही हुने भए त त्यो काउचो पन्छाइहाल्थ्यो नि। कारण चाहिँ सबभन्दा पहिलो कुरो के हो भने एकाउन्टेबिलिटी फ्रेजाइल छ, विक छ, नगरे पनि भएको छ, तजबिजमा रमाउन पाइएको छ। त्यस कारणले एकाउन्टेबिलिटी विक भएको कारणले अहिलेसम्म कहाँ कुन शिक्षकले, कुन कर्मचारीले, कसले, कुन मन्त्रीले काम गर्न नसकेर छोड्यो भन्ने कहीँ कहीँ छ इतिहासमा? छैन।
एफर्ट नलगाइकन नै ओगट्न पाइरहेको भएर अब किन छोडौँ मेरो वीरता?
अब त्यहाँ सार्वजनिक पैसा खर्च गरेको पोलिसी गलत ल्याएको अथवा कार्यान्वयन नगरे बापतमा मुलुकले पेनाल्टी पाएको जवाब हामी सबैले दिन परेन भनौँ न एक प्रकारले भन्दा, अथवा दिन परे पनि के हो भने हामी आफै इन्डिकेटर बनाउँछौँ, आफै मूल्याङ्कन गर्छौँ, आफै वाहवाही गर्छौँ। त्यस कारण एउटा पहिलो कुरो एकाउन्टेबिलिटी भनेको चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो कि एक्जिक्युटिभलाई त्यो चाहिँ पोलिसी कम्प्लायन्सको कुराहरू हेर्नु पर्यो। अरू त छोडिदिउँ, महालेखा परीक्षकको अडिटको रिपोर्टको चाहिँ पालना हुँदैन।
डाक्टर सुवेदी, यो चौथो डिस्कसनमा बस्दाखेरि जहिले पनि यो डिस्कसन कहाँ गएर टुङ्गिन्छ भनेदेखि पोलिटिकल विलमै गएर टुङ्गिन्छ। अब यो पोलिटिकल will कहाँ खोज्न जाउँ म?
अब तपाईँले पोलिटिकल will त अल्टिमेटली हाम्रो अब पोलिटिकल will भनेको पहिलो कुरो गभर्मेन्ट हो, दोस्रो कुरो लेजिस्लेसन हो, तेस्रो कुरो पार्लियामेन्ट्री कमिटीहरू कति एकाउन्टेबल छन् त, उनीहरू कति प्रोफेसनल छन् भन्ने कुरा हो नि त। तपाईँले चाहिँ पोलिटिकल will भनेको कि ड्राइभर त उही हो नि बाबा, प्यासेन्जर जतिसुकै अनुशासित भयो भने ड्राइभर अनुशासित हुन सकेन अथवा गति लिन सकेन।
भने डाक्टर सुवेदी, अस्ति एउटा विशेष साइकलको हामीले डिस्कस गरेका थियौँ कि पोलिटिकल will नभइकन यो चेन्ज भएन, यो चेन्ज नहुन्जेलसम्म गुड पोलिटिसियन्स लिडर्सहरू ग्रुम हुन सक्दैनन्। त्यो ग्रुम गराउनलाई टिचरहरू पनि दलीय पोलिटिक्समा लागेका छन्, त्यही भएर उनीहरूले ग्रुम गराउन सक्दैनन्, ती आउँदैनन्। भनेपछि अब यो सेतो घोडामा चढेको पोलिटिकल लिडर हामी कहाँ कहिले आउँछ, कसरी आउँछ, यो पाथ ब्रेक कहिले हुन्छ?
होइन, अब यो चाहिँ ज्यादै चाहिँ ठुलो क्वेसन हो। पहिलो कुरा त विश्वविद्यालय शुद्ध हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो। हाम्रा विश्वविद्यालय प्राइमरीदेखि लिएर सबैमा के भन्नु पर्यो, नो पोलिटिकल एकाउन्ट, तर पिपुलप्रति एकाउन्टेबल है, no political accountability, no political slavery भनेर लेख्न सक्ने मान्छे आउनु पर्यो कि
तपाईँ हाम्रो ग्रेजुअल ग्रोथ जुन शिक्षामा भएको छ र अघि नै हामीले भन्यो नि पोलिटिकल विलले पास अन गरेर ग्रेजुअल ट्रान्सफर्मेसन हुने, सो हाम्रो रेट अफ स्पिड अफ ट्रान्सफर्मेसनमा तपाईँको कमेन्ट्री के छ? How satisfied you are with the speed that we are maintaining in this direction?
होइन। अब यो त कस्तो हो भनेदेखि चाहिँ तपाईँको पोलिटिसाइजेसनको चाहिँ के भने ब्युरोक्रेसी र प्रोफेसनल्सहरूमा चाहिँ पोलिटिसाइजेसन हुने र पोलिटिक्समा चाहिँ ब्युरोक्रेटाइजेसन हुने जुन एउटा यो अनहोली कोलुजन भन्छु मैले, यो बढी छैन त के हुन्छ भनेदेखि चाहिँ क्वालिटीको मान्छेले अघि भनिसक्नु हो नि विद्या सरले कि अब राम्रो पढाउँछु भन्ने राम्रो क्वालिटीको टिचरलाई चाहिँ हामीले काम गर्ने वातावरण दिएका छौँ त, स्वायत्तता हुन्छ। ऊ एउटा ट्रेड युनियन नसमातेसम्म त बिचराको प्रतिरक्षै हुँदैन। त्यस्तो कारणले गर्दाखेरि यो एउटा अति राजनीतिकरणबाट न्यारो डाउन गर्नुपर्छ। यो ओभरनाइट हुने विषय होइन। किन हुँदैन यहाँलाई मैले सम्झाउँ। मैले 63 सालमा मेरो पहिलो किताब लेखेको थिएँ। मैले त्यहाँ चाहिँ मेरो अनुभवमा चाहिँ डिसेन्ट्रलाइजेसन गराउन तिनवटा कुरा गाह्रो रहेछ। एउटा शिक्षक, त्यो चाहिँ एउटा निक्षेपित क्षेत्र भनेर हामीले होमवर्क गरेका थियौँ। अर्को इन्जिनियर, अर्को डाक्टर भने त्यो अहिले हेर्नुहोस्, अहिले पनि करिब करिब त्यही कुरो भएको छ। किन शिक्षक सकिन्न भन्दा अधिकांश पोलिटिसियनको भोट ब्याङ्क हो टिचरहरू। अब डाक्टर इन्जिनियर भनेको अल्टिमेटली घुमाइफिराइ इलाइट ग्रुपमा क्याप्चर हुन्छ, उनीहरूको चाहिँ नेक्सस हुन्छ।
सो यो दलहरूको चाहिँ नि यो पोलिटिकल निसमा भएको भएर यसलाई चलाउन गाह्रो छ।
अहिले ल अब तपाईँले साँच्चै क्वेसन गर्नुभयो, अब यो सम्भव चाह्यो पोलिटिसियनले भने अहिले हामीले ट्रेड युनियनले प्रोफेसनल सपोर्ट कति गर्यो भनेर हेरौँ न, शिक्षकका, कर्मचारीका, हरेकका। इन्ट्रेस्टिङ तपाईँलाई बताउँ, एकचोटि अलिकति म प्लानिङको सचिव हुँदा स्टडी गरेको थिएँ तथ्याङ्क विभागले, रिपोर्ट मैले लन्च गरेको थिएँ। हाम्रो चाहिँ 48 सालदेखि चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ घट्दै जाने, ट्रेड युनियन चाहिँ यो बागमतीको श्रम कार्यालयमा चाहिँ सङ्ख्या दर्ताको बढ्दै जाने भएको थियो। हेर्नुहोस् न, ट्रेड युनियनको सङ्ख्या बढ्दै जाँदा हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू घट्दै गइरहेको थियो। यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो के देखिन्छ भने हाम्रो यो पोलिटिक्स जबसम्म पेसा बनाइन्छ त्यसको आडमा इन्कम्पिटेन्सी छोप्ने संस्कार छैन्जेल र पोलिटिसियनले चाहिँ जुन दिएको उनीहरूले जस्तो दिए पनि उनीहरूले वरदान दिने कम्पिटेन्सीको कुरा, मान्छेको चाहिँ लगावको कुरा, ज्ञानको कुरा, अनुभवको कुरा छोडेर एउटा पोलिटिसियन अथवा पावर सेन्टरको ब्लेसिङ लिएर पोजिसन ओगट्ने ठाउँ छैन्जेल हामी सपार्न सक्दैनौँ, यो सकिन्न। किनभनेदेखि चाहिँ अब अहिले नै संविधान आइसकेपछि कुरा गर्नुहुन्छ भने हामीले कार्य विस्तृतकरण प्रतिवेदन बनाउँदा सचिव र मन्त्रीले सहयोग गर्न अब उहाँहरूको चासोकै विषय परेन, असहयोग म भन्दिनँ, नपरे पनि 40 जना सहसचिव लिएर काम गरेको हो। भनेको हायर लेभलमा के छ भनेदेखि हामीले चाहिँ कम्प्लायन्सको जुन छ सुधार गर्ने आफ्नो ठाउँमा छ, क्वालिटी लेजिस्लेसन आफ्नो ठाउँमा छ, कम्प्लायन्स गर्ने कुरा फन्डामेन्टल राइट भनेको छ नि, सबैको लागि शिक्षा भनेको छ होइन। अब बाल
सो यहाँले जवाफदेहिता, इमान्दारितामै बढी फोकस गर्नुहुन्छ। अब म डाक्टर वाग्ले भेटामा गएँ। Doctor Wagle, taking you as a case study, र तपाईँ चाहिँ नि एजुकेसनको एउटा लिडरसिप पोजिसनमा बस्नुभयो युनिभर्सिटीमा, तपाईँले आफूले गर्न खोज्नुभएका कुरा एउटा अघि एकदमै इन्ट्रेस्टिङ, इमोसनल र ब्रुटली फ्रेङ्क चाहिँ नि कुरा डाक्टर कोइरालाले गर्नुभयो, जसमा चाहिँ नि समस्या शिक्षकमा छ भनेर भन्ने। अब professor doctor Wagle as a शिक्षक आफूले आफ्नो जर्नीलाई यहाँले रिफ्लेक्ट गरेर हेर्नुपर्दा र विभिन्न एडमिनिस्ट्रेसनदेखि लिएर पोलिटिक्सदेखि लिएर स्टुडेन्ट काउन्सिलदेखि लिएर अथवा त्यो युनिभर्सिटीको गभर्नान्सको भेराइबलहरूको बिचको चाहिँ नि एउटा वाग्ले कस्तो थियो, त्यसको बारेमा अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न आजको टपिकको सेरोफेरोमा।
अब यो वाग्ले सबै रिप्रेजेन्ट गर्दैन, वाग्ले जस्तो धेरै छन्। तपाईँको चाहिँ के भने मैले अघि नै भने दुईवटा कुरो, एउटा एकाउन्टेबिलिटी, एउटा अनेस्टी, दुईवटा कुरो भयो भने अहिले नै हामी तत्कालै हामीसँग भएको अहिलेको शिक्षाको व्यवस्थालाई तपाईँको ओभरटर्न गर्न सक्छौँ, तपाईँको चाहिँ प्याराडाइम सिफ्टमा जान सक्छौँ र धेरै उन्नति गर्न सक्छौँ। त्यो नभएरै भएको भन्ने कुरो मेरो तपाईँको यो 45-46 वर्षको टिचिङ एक्सपिरियन्सको आधारमा भएको हो। अब म लक्किली अथवा अनलक्किली म काठमाडौँ विश्वविद्यालयमा गएर डिन हुन पुगेँ, जहाँको शैक्षिक वातावरण अरू विश्वविद्यालयको शैक्षिक वातावरणसँग तुलना गरेर हेरेर केही फाइदा छैन। किनभने जुन प्रकारको तपाईँको चाहिँ त्यहाँ चाहिँ डिनलाई दिने अथोरिटी, जुन प्रकारको डिनलाई दिने तपाईँको ऊ भनौँ न स्वायत्तता, डिनको काममा गर्ने विश्वास, त्यसको मात्राले गर्दाखेरि म त्यो ठाउँमा बसेर काम गर्दाखेरि सफल हुन पुगेँ। त्यसैले मलाई दिने वातावरण, मलाई दिने तपाईँको चाहिँ स्वायत्तता, म माथि गरिने विश्वास, यो तिन चारवटा कुरो नमिलिकन चाहिँ हाम्रो शिक्षामा चाहिँ तपाईँको चाहिँ प्रगति हुँदैन। अब अहिले तत्कालै तपाईँले हेर्ने हो भनेदेखि हामीसँग 11वटा विश्वविद्यालय छन्, हायर एजुकेसन कुरा गर्ने हो भनेदेखि त्यो 11वटा विश्वविद्यालय 11तिर फर्केका छन् होइन। तर भोलि तिनले छाप लगाएर दिन्छ bachelor's degree, masters degree, MPhil, PhD भनेर छाप लगाएर दिने र बजारमा गएर फेरि त्यो इक्वलाइज हुने काम छ। हेर्नुहोस्, सबै सर्टिफिकेट इक्वल हुन्छ त्यहाँनिर गएर। भनेपछि कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने? अघि विद्या सरले ल्याउनु भएको जस्तो हाम्रो चाहिँ न्यूनतम गुणस्तर के हो, त्यो गुणस्तरलाई समात्ने, नियम कानुनलाई समात्ने, त्यो नियमलाई हल्लिन नदिने गरेर काम गर्ने मान्छे भयो भने।
डाक्टर वाग्ले, यहाँले आफैले एडमिट गर्नुभयो कि रिलेटिभली अटोनोमस र रिलेटिभली एम्पावर्ड पोजिसनमा म थिएँ। हामीलाई यो बताइदिनुहोस् न, एउटा रिलेटिभली एम्पावर्ड र तपाईँ जस्तो अकाउन्टेबिलिटी र यो दुइटै छ भनेर फिल गर्ने अथवा सेल्फ रियलाइज गर्ने एउटा प्रोफेसरले के कस्तो चेन्ज गर्न सक्दो रहेछ? यहाँले त्यो पिरियडमा नेपालको एजुकेसन सिस्टमलाई पार्टली डेन्ट अथवा भनौँ न मैले भने कि पोजिटिभली ट्रान्सफर्म गर्ने के कस्ता इनिसिएटिभहरू गर्नु र कति सफल हुनुभयो?
अब तपाईँले मेरै कुरा गर्नु भन्दाखेरि र म चाहिँ प्रशासक भएको भने त्यो काठमाडौँ युनिभर्सिटीमा गएर डिन भएर एक्चुअली प्रशासक भएको 5 वर्ष त्यहाँ के हुँदो रहेछ, काम गर्ने अवसर प्रशस्तै हुँदो रहेछ, त्यो काम आफूले गर्न पर्ने रहेछ। नम्बर 1, तपाईँले चाहिँ जे काम गर्दाखेरि पनि तपाईँको भिसीलाई रजिस्ट्रारलाई सोधेर गर्नुभयो भने तपाईँ फर्स्ट हुन्छ। तपाईँलाई दिएको अधिकार तपाईँले उपयोग गर्ने हो, तपाईँले गर्न जानेन भने मात्रै अरूसँग सहयोग लिने हो। त्यस कारण तपाईँलाई कम्पिटेन्ट भनेर त्यो ठाउँमा राखिसकेपछि तपाईँले आफ्नो कम्पिटेन्सीलाई डेमोन्स्ट्रेट गर्न सक्नुपर्ने रहेछ। कसैको चाहिँ तपाईँको डर त्रासमा पर्न हुँदो रहेछ। भोलि छोड्न पऱ्यो भने यो पद मैले छोड्छु, तर यो काम चाहिँ मैले संस्थाको लागि गरेँ हो, यसमा कसैले पनि मलाई च्यालेन्ज गर्न सक्दैन भन्ने एउटा चाहिँ तपाईँको आत्मबल भएर अगाडि बढ्यो भने त्यो प्रशासकले काम गरी खाँदो रहेछ। त्यो मेरो अनुभव हो होइन। त्यही अनुभवले गर्दाखेरि मै काम गरेको चाहिँ संस्थामा मेरा रजिस्ट्रारसँग र मेरा उपकुलपतिसँग मेरो रिटर्न रूपमा चाहिँ तपाईँको चाहिँ बाजाबाज पनि भएको छ, झगडा पनि भएको छ र अन्तमा गएर मैले मेरो कार्यकाल, दोस्रो कार्यकाल सकिने एक वर्ष अगाडि मैले दिनबाट राजीनामा गरेर पनि बसेको अवस्था छ। त्यस कारण त्यति च्यालेन्ज गरेर तपाईँको संस्थालाई अगाडि बढाउनुको लागि म गर्छु भनेर 24 घन्टा त्यसको लागि लाग्ने, अन्यत्र तपाईँको चाहिँ ध्यान नदिने।
Again as a case study तपाईँले त्यो पिरियडमा गर्नुभएको one of the biggest achievement which you want to highlight and as a inspiration story to others, त्यसको सानो सिचुएसन न्यारेट गरिदिनुहोस् न।
अब सबैभन्दा तपाईँको ठुलो एउटै भन्दा पुग्ने भइसक्यो यहाँ, किनभने काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनमा सिस्टम डेभलप गर्ने मै हो भने पनि हुन्छ। मैले त्यसरी क्लेम गर्छु अहिले, र त्यही सिस्टम अहिलेसम्म तपाईँको मैले छोडेको कति भइसक्यो, तर त्यही सिस्टमले अहिले फङ्सन गरिराखेको छ। र अहिले तपाईँको काठमाडौँ हाम्रो त्यहाँ चाहिँ तपाईँको के सिस्टम डेभलप गर्ने कुरामा चाहिँ तपाईँको जस्तो एउटा सानो एक्जाम्पल, म डिन भएर भित्र प्रवेश गर्दाखेरि डिनको कार्यालयमा कार्पेट, शिक्षक बस्ने तपाईँको चाहिँ कोठामा तपाईँको खुला भुइँ, नर्थपट्टिको कोठा, अनि तपाईँको शिक्षकलाई चाहिँ तपाईँको चाहिँ कुनै प्रकारको तपाईँको न कम्प्युटरको सुविधा न केहीको सुविधा होइन।
के सिस्टम डेभलप गर्नुभयो अलिकति भनिदिनुहुन्छ त्यसको बारेमा?
मेरो पहिलो काम भनेको शिक्षकको कोठामा कार्पेटिङ गर्ने, शिक्षकलाई तपाईँको चाहिँ प्रत्येक शिक्षकलाई चाहिँ तपाईँको त्यो बेलामा त डेस्कटप दिने चलन थियो, डेस्कटप दिने, अनि शिक्षकलाई तपाईँको चाहिँ क्युबिकलमा त्यो क्युबमा बाँड दिएर तपाईँको चाहिँ शिक्षकलाई काम गर्ने वातावरण दिने, शिक्षकलाई काम गर्दाखेरि थकै लाग्छ भनेर तपाईँको चिया कफीको व्यवस्था गरिदिने, शिक्षकलाई तपाईँको सपोर्ट गर्नका लागि चाहिँ तपाईँको जे चाहिन्छ सामग्रीहरू, शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिने, शिक्षकको कक्षा म आफै गएर अवलोकन गर्ने होइन। र चाहिँ शिक्षकले कुनै प्रकारको कहीँनिर कमजोरी गर्यो भने त्यसलाई मेरो कोठामा ल्याएर तपाईँको चुकुल लगाएर 1 to 1 तपाईँको चाहिँ डिस्कसन करेस्पोन्डेन्स गरेर उहाँहरूलाई काममा लगाउने काम गरेको त मैले हो नि त। त्यस कारण मैले त्यो किसिमले चाहिँ तपाईँको गर्न सकिँदो रहेछ भनेर चाहिँ वातावरण बनाएको। त्यसबाट के हो भने जस्तो अर्को इक्जाम्पल दिन्छु, कस्तो सिस्टम थियो भने अब पार्ट टाइम टिचरको पनि व्यवस्था गर्नुपर्ने, फुल टाइम टिचरले मात्रै नपुग्ने, अनि टिचरले विद्यार्थीलाई चाहिँ खुसी पार्नका लागि हाम्रो सेमेस्टर सिस्टम, टिचरले नै मास्टर्स डिग्रीमा टिचरले नै इभ्यालुएसन गर्ने, टिचरले नै नम्बर दिने, सबैलाई ए दिने, ए प्लस दिने टिचर पनि फेला परे। अनि मैले के गर्थेँ भन्दा त्यो टिचरहरूलाई यहाँ बोलाउँथेँ, मेरो कोठामा राख्थेँ, सुकुल लाउँथेँ र भन्थेँ ल तपाईँले यो सबै ए आएको भने तपाईँ आत्मसाक्षी राखेर भन्नुहोस् सकिन्छ, यो सम्भव छ भने तपाईँ अहिले भन्नुहोस्, सम्भव छैन भने तपाईँलाई म अर्को कोठा दिन्छु, ल त मोडरेट गर्नुहोस् भनेपछि उहाँ आफै गएर मोडरेट गरेर त्यो सबै ए पाएको विद्यार्थी भोलि गएर A, A minus, B, B, B प्लससम्म।
स्योर, त्यसो भएदेखि एउटा शिक्षकमा गट्स, will power, accountability भयो भनेदेखि उसले एजुकेसन एडमिनिस्ट्रेसनमा सानसानो इन्टरभेन्सनहरूको थ्रु पनि सिस्टम र कल्चर डेभलप गर्न सक्छ। स्योर। अब म प्रोफेसर कोइराला भेटामा गएँ। डाक्टर कोइराला, यो अघि यहाँले भन्नुभयो मालिक, त्रिभुवन विश्वविद्यालयका मालिक, त्यो यो मालिक भन्ने शब्दले चाहिँ नि मलाई असाध्यै छोयो, बिज्यो अथवा घोच्यो अथवा चाहिँ नि अलिकति यसले मेरो अटेन्सन ग्र्याब गर्यो। यसलाई एकचोटि इलाबोरेट गरिदिनु न, के को हुन् ती मालिक, कस्ता छन् ती मालिक, तपाईँलाई किन मालिक भन्न बाध्य बनायो तिनीहरूले?
मालिक किन भने भनेदेखि उहाँहरूले आफ्नै धुरीमा संसार चलाउनुहुन्छ, त्यसैले मालिक भने मैले। मालिकको चाहिँ विशेषता के हुँदो रहेछ, मैले भने अनुसार काम गर्नुहुन्छ। परीक्षाको सञ्चालन चाहिँ नि को निम्ति यहाँबाट टाउको दुखाइछ क्या, त्यो त क्याम्पसले सोच्न सक्ने विषयवस्तु होइन र। त्यति गर्न पनि उहाँहरू चाहनुहुन्न। त्यसैले गर्दाखेरि नेतृत्वमा आफू मात्रै बसिराख्नुपर्छ भन्ने दृष्टिकोण बोकेको हुनाले मैले उहाँहरूलाई चाहिँ मालिक भने, अरूलाई चाहिँ सबोर्डिनेट भने। त्यसैले गर्दाखेरि यो सबोर्डिनेट र मालिकको जुन छ नि त्यो सम्बन्ध भयो, जबकि लोकतन्त्रले वा सङ्घीयताले वा विकेन्द्रीकरणले खोज्ने चाहिँ नि के रहेछ भने साथी भनेर भन्ने चाहिँ सोध्नु पर्दो रहेछ।
शिक्षकमा के समस्या छ एकदम स्पेसिफिकली भन्नुपर्दाखेरि?
साह्रै राम्रो कुरोकानी भन्नुभयो। शिक्षकमा पहिलो कुरो त पढ्ने जाँगर छैन, पढ्ने जाँगर भएका गतिला शिक्षक छन्। सिक्ने जाँगर छैन, जो सिक्ने जाँगर भएका छन् ती गतिला भएका छन्। सिकाउने जाँगर छैन, जसले सिकाउने जाँगर छ उसले हर तरहले विद्यार्थीलाई सिकाउँछु भनेर भन्ने किसिमको विश्वास गर्छन्। त्यसैले यो तिनवटा नभएको कारणले गर्दाखेरि त्यो चाहिँ नि शिक्षकहरूमा तागत नभएको हो। किनभने उनले के बुझेका छन् भनेर भने दलसँग आबद्ध भएपछि मलाई संरक्षण दिन्छ भन्ने विश्वास गरेका छन्। दलले पनि अघि डाक्टर सुवेदीले भन्नुभएको जस्तो दलले पनि के बुझेका छन् भने यी मेरा भोट ब्याङ्क भोट बटुलिदिने साह्रै असल मान्छेहरू हुन्, पैसो दिनु परेको छैन, सरकारले पैसो दिन्छ, काम मेरो गरिदिन्छन् भन्ने चाहिँ उनीहरूले पनि बुझेका छन्। यो दुईटा बुझाइले गर्दाखेरि चाहिँ त्यो शिक्षक गतिलो चाहिन्छ भनेर भनेको कारण पनि त्यो हो। प्रदेश नम्बर 2 को सरकार के महसुस गर्छ भनेदेखि विद्यालयलाई चाहिँ स्थानीय सरकारले होइन मैले सञ्चालन गर्नुपर्छ भनेर भन्ने विश्वास गर्छ। मुख्यमन्त्री पनि त्यही भनिरहनु भएको छ, सामाजिक विकास मन्त्री पनि त्यही भनिरहनु भएको छ। तर त्यो कुरोकानी हो कि होइन भनेर कसैले बोल्दिँदैन।
बोलिदिँदैनन्। डेफिनेटली म एकचोटि यो गभर्नान्सको कुरामा फेरि डाक्टर सुवेदी भिठामा जान्छु, तर त्योभन्दा अगाडि म एकचोटि संयोजकज्यूलाई मेरो प्रश्न, तपाईँ अर्थ मन्त्रालयमा पनि बस्नुभएको भएर, यो अस्ति नै सूर्यराज आचार्यले पनि भन्नुभयो कि यो ट्याक्स पेयर्स मनी युटिलाइज भइरहेको छैन, शिक्षामा भएको इन्भेस्टमेन्ट चाहिँ नि यसको रिटर्न अन इन्भेस्टमेन्ट राम्रो छैन, यो आरओआई भएको टपिक होइन, यसको आरओआई एकदमै लेस छ, यो ओभरहेडमा मात्र गएको छ, यो शिक्षामा भएको इन्भेस्टमेन्टले नेपालको भविष्यमा चाहिँ नि कन्ट्रिब्युसन गरेको छैन, यसले टिचर पाल्न अथवा चाहिँ नि सर्टेन ओभरहेड्सहरूलाई ड्राइभ गरिरहेछ भन्ने छलफलहरू हामीले यो चारवटा एपिसोडमा यथेष्ट गऱ्यौँ। तपाईँ आफै अर्थ मन्त्रालयमा अर्थ सचिवको हैसियतमा बसेर विभिन्न मन्त्रीहरूकोसँग काम गर्दा यो शिक्षामा चाहिँ नि यो फन्डहरू लगाउँदाखेरि अब आज एउटा भनौँ न फर्मर सेक्रेटरीको हिसाबले कुनै एउटा बन्धन बाध्यता बिना यहाँले भन्नुपर्दाखेरि नेपालको एजुकेसनमा भएको इन्भेस्टमेन्ट, ट्याक्स पेयर्स मनी राम्ररी युटिलाइज भइरहेछ कि छैन?
यसमा यसो हो सनतजी, कुरो छ्याङ्ग नै छ। हेर्दाखेरि शिक्षामा ठुलो पैसा गएको जस्तो देखिन्छ, तर धेरै मान्छेलाई जानकारी छैन। विद्वान वर्गलाई पनि नेपाल सरकारले विगत लामो समयदेखि शिक्षालाई कुनै प्राथमिकता राखेकै छैन। सबभन्दा बढी पैसा खर्च भनेको इन्फ्रास्ट्रक्चरमा हुन्छ, त्यो पनि प्रधानमन्त्रीदेखि मन्त्री सांसद सबैले बनाउने त बाटो हो। त्यहाँबाट अलिकति पैसा जोग्य छ भने अरू इन्फ्रास्ट्रक्चरमा आउँछ। वास्तवमा शिक्षा क्षेत्र जस्तो हामीले देखेको जस्तो ठुलो पैसा दिएको क्षेत्र नै होइन। अहिले सामुदायिक विद्यालयहरू करिब 34,000 छन्, तिनको घेरा बारा बनाउन पहिला सुरुमा इन्फ्रास्ट्रक्चर घर बनाउनुको निमित्त केही पुँजीगत खर्च भयो। त्यहाँ 2.5 लाख शिक्षक छन्, तिनको तलबको निमित्त अहिले रकम गइरहेको छ। तपाईँले अतिरिक्त क्रियाकलाप लगायतका सबै कुरा भन्नुभयो भने 500 रुपियाँ 1000 रुपियाँभन्दा बाहेक त्यहाँ रकम छैन। त्रिभुवन विश्वविद्यालयमा पनि रकम लगानी भनेको चाहिँ एक प्रकारले त्यहाँको जुन चौर सौर झार उखाल्न कुनै बजेटै छैन। त्यहाँका कर्मचारीको शिक्षक प्रशिक्षकको तलब भत्ता यतिसम्म मैले बुझेअनुसार त 1 वर्ष 2 वर्षदेखि पेन्सन कोषमा समेत रकम जान सकेका छैन। यसर्थ पैसा दुरुपयोग भएको अवस्था होइन। अहिले जति नेपालमा राजनीतिज्ञ अथवा प्रशासक अथवा टेक्नोक्राटहरू जो उत्पत्ति भएका छन् यही शिक्षामा लगानी गरेकै कारणले उत्पत्ति भएको हो। यसर्थ यसको रकम चाहिँ मेरो विचारमा दुरुपयोग भयो जस्तो मलाई लाग्दैन। तर पनि यहाँनिर हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने विश्वविद्यालयलाई स्वायत्तता दिन उसको छुट्टै कोष हुनुपर्छ। स्कुलहरू पनि यदि ट्रस्टबाट सञ्चालन हुने हो भने वास्तवमा नाफा नोक्सानको कुरा समुदाय सरकारी भन्दा पनि यो चाहिँ ट्रस्टी सिस्टममा जान सक्ने हो भने उनीहरूले त्यसको चाहिँ आएको रकम आफै कहाँ राख्थे। अलिकति हाम्रो विद्यानाथ कोइराला डाक्टर साहबले भने जस्तो केही फिस लिए पनि त्यो कसैको खल्तीमा जाँदैन थियो। अहिले निजी स्कुलले चाहिँ व्यापार गरे भनेर भन्नु परे त के हो र, कुनै व्यक्ति कहाँ त्यो नाफा भयो, बाल्टीका बाल्टिन रकम चाहिँ भर्नाको बेलामा असुली गर्ने भए त्यो रकम चाहिँ ती विद्यालय प्रशासनले खर्च हुने गरी खर्च भएर यो खास गरी शिक्षा र स्वास्थ्यमा लगानी गर्न पाए भए त त्यो त समाजसेवा नै भइहाल्थ्यो नि। त्यस हुनाले विकसित भनिएको मुलुकले पनि स्वास्थ्य र शिक्षामा चाहिँ व्यापार निषेध गरेका छन्।
स्योर। डाक्टर वाग्ले, म अघि डाक्टर कोइरालाले भन्नुभएको टपिकमा यहाँ समक्ष आउँछु। यो innovation, specially innovation, creativity, research, यसमा एक त बजेट छैन अनि फेरि बजेट चाहिँदैन भन्ने पनि कुरा भयो, तैपनि किन इनोभेसन भएको छैन? अनि त्यसपछि युनिभर्सिटिजहरूले इनोभेसनलाई, रिसर्चलाई अगाडि बढाउन किन सकेका छैन? नेपालको कम्प्लेक्स प्रब्लम्सलाई सल्भ गर्न किन क्यापेबल छैनन् नेपालको युनिभर्सिटीहरू?
अब हाम्रो त के हो भने 16औं शताब्दीको चिन्तन बोकेका मान्छेलाई चाहिँ विश्वविद्यालयको प्राध्यापक र नेतृत्व तहमा राख्ने अनि 21औं शताब्दीको चाहिँ उत्पादन खोज्ने, त्यो त मिल्दै मिलेको छैन नि। न टिचरलाई हामीले चाहिँ इन्ट्री दिने बेलामा त्यहाँ कुनै कन्ट्रोल मेकानिजम राखेका छौँ, एउटा इन्टरभ्यू लिएको भरमा हामीले टिचरलाई चाहिँ भर्ना गरेर राखेका छौँ, त्यो पनि तपाईँको चाहिँ चारैतिरबाट घेरेको प्रभावले चाहिँ टिचरको नियुक्ति हुने परम्परा त विश्वविद्यालयको प्राध्यापकसम्म तपाईँको चाहिँ विश्वविद्यालय सेवा आयोगले चाहिँ राखेको प्राध्यापकहरूलाई पनि हामी हेरौँ। समष्टिगत मैले अधिकांश कुरा गरेँ, सबै प्राध्यापकलाई भने म पनि प्राध्यापक हुँ। त्यस कारण सेलेक्सन प्रोसेसमा हामीले क्रिमलाई इन्ट्री दिने परम्परा नबसालेसम्म इनोभेसन कुरा गर्न मिल्दैन र त्यस्तो चाहिँ तपाईँको ह्युमन रिसोर्सभित्र नपसेसम्म त्यसलाई अनुसन्धान गरेर पनि खाँदैन। अनुसन्धान गरेर मात्रै भनेर हुन्छ, त्यसको स्किल पनि त हुनु पर्यो नि।
डाक्टर वाग्ले, मैले इन्टरभेन गरेँ अघि। डाक्टर कोइरालाले एउटा योजनाको चिहान भन्नुभयो, हामी पनि त्यही चिहान बोकेर बसिरहेछौँ। त्यो चिहानलाई चाहिँ नि एकछिन छोडेर मलाई एकचोटि रियलिस्टिकली भनिदिनुहोस् न, यो सरकार, यो दुई तिहाईको एक्जिस्टिङ सरकारसँग यो पोलिटिकल will छ कि छैन? अथवा अब चाहिँ नि नेपाली जनताले यो बुझे, अब नेक्स्ट इलेक्सनपछि चाहिँ नि एउटा एजुकेसनलाई प्रायोरिटाइज गर्ने लिडरसिप चाहिँ नि नेपालीले खोज्नेछन्, त्यसपछि हुनेछ। कुनै एउटा मलाई अलिकति रियलिस्टिक पिक्चर, अलिकति टाइमलाइन, अलिकति आशा, एउटा सिल्भर लाइन देखाइदिनुहोस् न।
5 वर्षको टाइमलाइन राखौँ नम्बर 1, होइन? 3 भागमा टिचरहरूलाई तपाईँको चाहिँ इभ्यालुएसन गरेर क्याटेगोराइज गरौँ, काम गर्न सक्ने सक्षम टिचरलाई अगाडि बढ्ने मौका दिउँ, तपाईँको अलमल परेका टिचरलाई माथि जाने बाटो दिउँ। त्यो तपाईँको झन्डै हेर्ने हो भनेदेखि झन्डै 33% होलान्, अनि बाँकी 33%लाई हजुर सवारी भए हुन्छ, हजुरलाई जे जे सुविधा दिनुपर्छ हामी दिन्छौँ, तपाईँहरू यहाँबाट निस्किनुहोस् भनेर दिने हो भने 5 वर्षभित्रमा। त्यसको सट्टामा तपाईँको फेरि हाम्रो अहिले चाहिँ तपाईँको छिमेकी मुलुकमा जस्तै हाम्रो पनि नेसनल एलिजिबिलिटी टेस्ट लिएर टिचरलाई चाहिँ त्यहाँभित्र हुल्ने, प्राध्यापकहरूलाई तपाईँको हेर्नुहोस् अहिले हाम्रो दशा पिएचडी पनि गरेको छैन तपाईँको चाहिँ त्यस्तो चाहिँ प्राध्यापक पनि होइन, अनि उसलाई चाहिँ भिसी बनाइदिने, अनि उसले चाहिँ तपाईँको पिएचडीलाई माला लाउने सिस्टममा हामी हुर्केका छौँ नि त। अघि विदेशहरूले भने मालिक तिनै हुन् नि। त्यस कारण चाहिँ हामीले यस्तो चाहिँ मैले डोजर लाउने भनेको त्यही हो, यस्तो प्रकारले डोजर लाउन सकियो र तपाईँको ती चाहिँ काम गर्न नसक्ने सक्षमता कम भएका अथवा चाहिँ काम गर्न नयाँ पद्धतिमा आफूलाई ढाल्न नसक्नेहरूलाई।
डाक्टर कोइराला, डाक्टर वाग्लेले भन्नुभएको जस्तो यो 5 वर्षभित्र यी मालिकहरूले छोड्लान् अनि त्यसपछि नयाँ टिचरहरू आउलान् अनि चाहिँ नि एउटा हामीले सोचेको शिक्षण संस्थाहरू चाहिँ नि अटोनोमस हिसाबले हुन्छन् भन्ने कुरा कतिको विश्वास लाग्छ डाक्टर कोइराला तपाईँलाई? यो 5 वर्षको टाइमलाइनलाई कसरी भेट गर्नुहुन्छ?
समस्या के हो मैले त्यहाँबाट हेर्छु। यो प्रक्रियालाई चाहिँ यदि हामी हाम्रो शिक्षकहरूलाई चुनौती गर्दै गर्दै भन्यो भने, अनुसन्धान भनेर भने ठुला कुराकानी हुन् भनेर भनेर भने हामीले भन्ने बित्तिकै गडबड हुन्छ। तिम्रो घरमा चाहिँ घिउ हाल्ने एउटा हर्पे होला, सिङमाङ होला, लु अर्कोको घरमा चाहिँ क्यान होला, अर्कोको घरमा घिउ हाल्ने प्लास्टिकको भाँडो होला, कसको घरमा के के छ मात्रै बटुल्ने हो भने पनि देशभरिको भाँडाको कुराकानी थाहा हुन्छ। भने सर्वे अनुसन्धान छिमे मिनेटमा हुन्छ। मलाई लाग्छ यस्तो किसिमको संस्कार यदि हामी शिक्षकहरूमा, प्राध्यापकहरूमा लान सक्यौँ भने म त एकै वर्षमा हुन्छ भनेर भन्ने विश्वास गर्छु। किन गर्छु भनेर भनेदेखि
तर भयो भने भन्ने छ नि त। मेरो प्रश्न चाहिँ नि के थियो भने तपाईँले भयो भने भन्नेका चिजहरू, भेराइबल्सहरू हुने प्रोबेबिलिटी कतिको छ, यसलाई हामीले एउटा टाइम चार्टमा राख्दाखेरि 5 वर्षको एक्सपेक्ट गर्नु चाहिँ नि रियलिस्टिक हो कि होइन? किनभने अब योजनाका चिहानहरूसँगै हाम्रो प्रोफेसरहरूसँग विचारका चिहानहरू पनि धेरै भेटिएकै डाक्टर कोइराला। त्यही भएर यसको रियलिस्टिक म्यापिङ गरिदिनुहोस् न, हामी जस्तो युथहरूलाई एन्करेज गरेर एउटा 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 एक्चुअल माइलस्टोन देखाइदिनुहोस् न, नियरेस्ट माइलस्टोन।
सजिलो बाटो छ। मैले सजिलो बाटो किन भने अहिले तपाईँले यो कोरोनाको पिरियडमा हाम्रा शिक्षकहरू कतिजना मान्छेहरू यो जुम मिटिङदेखि लिएर दुनियाँभरको मिटिङमा जोडिए, सोच्नुहोस् त। त्यहाँ 2 रुपियाँ कसैको लगानी छ? छैन नि। सरकारको लगानी छैन, विश्वविद्यालयको लगानी पनि एकदमै थोरै थोरै मात्रै देखिरहेको छु। शिक्षक आफै तात्या छ, प्राध्यापकहरू आफै तात्या छ। त्यो तात्ने मान्छेको जमात को हो भनेर भन्नुभयो भने त्यही सँगसँग परिवर्तन गर्ने किसिमको कुरोहरू चाहिँ सँगै आउँछ।
त्यसैले त्यो समुदायलाई चाहिँ नि अलिकति चुनौती, अलिकति सघाउ, अलिकति के गर्ने हो भने रातारात हामी बदल्न सक्छौँ भन्ने मलाई विश्वास।
अब म डाक्टर सुवेदी भेटामा गएँ। डाक्टर सुवेदी, यो एडमिनिस्ट्रेटिभ एङ्गल, म्यानेजमेन्ट एङ्गल र प्र्याक्टिकल एङ्गल र पब्लिक एङ्गल, सोसियल एङ्गल, हरेक एङ्गलहरूबाट यो सङ्घीयता र नेपालको शिक्षा सिस्टमको कोरिलेसन, इन्टररिलेसन अझ भनौँ, यो मल्टिल्याटरल इन्टररिलेसन चाहिँ नि कहाँनिर छ? यो जेलिएको छ कि यो स्ट्रिमलाइन हुँदैछ कि यो सही डिरेक्सनमा गइरहेको छ कि छैन?
सङ्घीयता भन्ने बित्तिकै तपाईँको मल्टिपल एक्टर हुन्छन्, आफ्नो रोजाइको सेवाहरू लिन सक्छन् र अधिकतम जनहितको लागि सरकारका तहहरू सरकारहरूले प्रतिस्पर्धा गर्छन् भन्ने मूल्य र मान्यता यसमा राखिन्छ। अब जहाँसम्म अन्तर सम्बन्ध कति छ भन्नुभयो, अब एकल अधिकारै बाजिएको छ, साझा अधिकार त झन् त्यसै पनि बाजिया छ, अवशिष्ट अधिकारले अझ धेरै चाहिँ त्यसलाई सहयोग गर्न सक्ने अथवा अप्ठ्यारो पार्न सक्ने अवस्थाहरू छन्। पहिलो कुरा चाहिँ के गर्नु पर्यो भने संविधानले भनेको सहकारी सङ्घीयताको हिसाबले सहकार्य, सहअस्तित्व र समन्वयको कुरालाई लानु पर्यो, ग्रासरुट लेभल चाहिँ लानु पर्यो, जिम्मेवारी मान्नु, संविधान त सबैले पालना गर्नु पर्यो नि त। दोस्रो कुरा मैले अघि नै भनेको छु, फन, फङ्सन र फङ्सन तिनवटा कुरा सँगै जानुपर्छ। शिक्षकको तलब मात्रै गएर भएन, त्यो चाहिँ भर्टिकल हाम्रो चाहिँ के भयो भनेदेखि फङ्सनल एसाइनमेन्ट भयो, तर होरिजेन्टल भनेको planning, programming, budgeting, capacity system, कार्यविधि भन्ने कुरा लैदिनु पर्यो नि त। जस्तो अहिले यहाँ हामीले अब अघि विद्या सरले भन्नुभयो, एकदम चाहिँ अब विश्वविद्यालयको मालिकको कुरा गर्नुभयो, त्यो प्राइमरी स्कुलको मालिकको दुर्दशा हेर्नुहोस् त, त्यो सबभन्दा कमजोरलाई प्रभाव बनाइया हुन्छ त्यहाँ। पोलिटिकल्ली भने मान्ने मान्छे राखिन्छ, अनि अनेस्ट प्रवाहले चाहिँ भो म चलाउँदिनँ, भो तिमीहरू छोड भनेर आफूभन्दा तल्लो तहको चाहिँ मास्टरको पनि हेडमास्टर बनाएर चुप लगाएर आफ्नो विषय पढाएर बसेका शिक्षकहरू छन्।
डेफिनेटली। अब म अलिकति कन्टेक्स्ट चेन्ज गरेर हाम्रो कन्भिनरज्यूकोमा गएँ। यहाँले एजेन्डामा राख्नुभएको छ, म प्रश्न पनि यहाँलाई नै सोध्छु, यो कोभिड-19मा फी लिनुहुन्छ कि हुँदैन? लिनुपर्छ भने के कसरी लिनुपर्छ? अनि टिचरहरूलाई पे गर्नु पर्छ कि पर्दैन? पर्छ भने कसरी पर्छ? यहाँले चाहिँ नि अब देशको भनौँ न फन्ड म्यानेजमेन्ट हेर्नुभएको, अर्थ सम्बन्धी डिसिजन मेकिङ पोजिसनमा बस्नुभएको हिसाबले यो शिक्षाको अहिले डिसाइड गर्नु पर्यो भनेदेखि कसरी गर्नुहुन्छ?
त्यसरी पहिला सुरुमा त हामीले यसरी बुझ्न पर्यो, तिनैजना विद्वान हाम्रो साथमा हुनुहुन्छ। नेपालको संविधानमा शिक्षा क्षेत्रमा प्रष्ट लेखिएको वाक्य के हो भने शरदजी, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ। कसैले फी लिए त्यसलाई दण्डित गर्न पर्यो। अनिवार्य भन्नाले केटाकेटीलाई स्कुल पठाएन भने बाबुआमालाई दण्ड गर्न पर्यो। अर्को के भन्छ भने माध्यमिक शिक्षा निःशुल्क हुन्छ भन्छ।
तर प्राइभेट स्कुलहरू पनि छ नि त, प्राइभेट स्कुलहरूको केसमा
त्यही त यो त प्राइभेट स्कुलहरू त 2072 सालमा नै यो संविधान जारी भयो। अहिले मैले भनेको त 72 सालमा संविधानले भनेको हो। यसर्थ 72 सालपछि हामीले यो कानुन ल्याएर यसलाई मिलान गर्न सकेनौँ। मेरो विचारले के भन्छ भने अहिले भइरहेका जुन निजी स्कुल छन् तिनले गुणस्तरीय शिक्षा दिएकोमा कुनै विवाद छैन, तिनलाई बन्द गर्ने भनेको होइन। त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावकले यथावत त्यो सेवा पाउनुपर्छ। तर कुनै पनि नाफा व्यक्तिको खल्तीमा जाने अवस्था सिर्जना गर्नु भएन। त्यसलाई ट्रस्टमा लैजाने कि अथवा अरू के विधि हुन्छ यो विद्वान वर्गले बताउनुहुन्छ। जहाँसम्म तपाईँले कोभिड-19को बेलामा फी लिने कि नलिने भनेको विषयमा मैले थाहा पाएअनुसार करिब 8000वटा निजी विद्यालयले 12 महिनाको फी सबै विद्यालयसँग असुल गरिसकेका छन्। भनेपछि यो बेलाको फी उठाउने कि नउठाउने भन्ने सवालै छैन जस्तो लाग्छ। केही विद्यालयले उठाएका छैनन् भने सामान्य कामको सिद्धान्त भनेको त सेवा दिए, अहिले डाक्टर सुवेदीले भनिसक्नुभयो, सेवा दिए त्यसको शुल्क पाइने हो, सेवा दिएन भने त्यसको के शुल्क पाउने। अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपाल सरकारले अहिले एक प्रकारले जसको रोजगारी गएको छ त्यसलाई म राहत दिन्छु। यदि चाहिँ रोजगारीमा चाहिँ तिमीहरूले तलब दिन सक्दैनौ भने मैले 50 अर्ब रुपियाँको एउटा फन्ड खडा गरेको छु, ऋण 5%मा लिऊ, आफ्ना कर्मचारीलाई तलब देऊ भनेको छ। यसर्थ यतिखेर निजी क्षेत्रका शिक्षकहरूलाई बाहिर हटाएर तलब दिन्न भन्न पाउने कुरा त रहेन। अहिले हाम्रो छलफलमा कति राम्रोसँग उठ्यो, विद्यानाथ कोइरालाले कतै भनेको कुरो मेरो विचारमा पनि मलाई जँच छ। जोसँग have र have not, जसको सक्षमता छ अभिभावकको उनले फुल पे गर्छन्, जसको अलिकति आंशिक सक्षमता छ उनले के आंशिक रूपमा फी तिर्छन्, र जो विद्यार्थी वास्तवमा गरिब छन्, आर्थिक रूपमा विपन्न छन्, त्यो त हाम्रो भनिया पनि हो, 10% छात्रवृत्ति दिनुपर्छ भने हो।
राम्रो प्रोफेसरलाई भिसी बनाउनेमा त चाहिँ नि भागभन्डा, डिबेट, इन्फ्लुएन्स हुने ठाउँमा प्यारेन्ट्सहरूको क्याटेगोराइजेसन कतिको फिजिबल कुरा गरिरहेछौँ हामी?
होइन, यो त यस्तो छ शरदजी, हाम्रो अहिले नै भइरहेको शिक्षा ऐनमा के व्यवस्था छ भने 10% छात्रवृत्ति विपन्नलाई दिनै पर्छ। तर सुन्नमा के आएको छ भने सामुदायिक र सरकारी स्कुलमा त अलिअलि केही मेरिटमा होला, नत्र उनले पनि भाग मिलाएर छात्रवृत्ति दिएका छन्, अथवा छात्रवृत्तिको रकम काहीँ काहीँ त प्रहरले भ्रष्टाचारै गरेका छन्। खास गरी निजी स्कुलमा त एउटा बदनामी उहाँहरूसँग के छ भने जुन शिक्षकलाई कम तलबमा राख्नुहुन्छ तिनकै केटाकेटीहरू त्यो स्कुलमा पढाए बापत ती केटाकेटीलाई चाहिँ छात्रवृत्ति दिए भनेर 10% छात्रवृत्ति टुङ्ग्याइयो भनिन्छ।
तर अहिले सर्टेन पेरेन्ट्सहरू छन्, यहाँले भन्नुभएको जस्तो सबैले फी तिरिसकेका पनि छैन। अहिलेको सिचुएसन के छ भने के अरे स्कुलले चार्ज गरेको, मैले प्राइभेट स्कुलको केस भनिरहेको छु, स्कुलले चार्ज गरेको पेरेन्ट्सले नतिरेको सिचुएसन छ। यो सिचुएसनमा कसरी अगाडि बढ्नुपर्छ?
यसमा यस्तो छ, अहिले विश्वव्यापी रूपमा तपाईँले आर्थिक पुनरुत्थानका कार्यक्रमहरू हेर्नुभयो भने एक प्रकारले निजी स्कुललाई पनि एउटा उद्योग मानियो भने त्यसलाई पनि यो चाहिँ जुन महामारीमा परेको नोक्सानी छ त्यसमा राज्य प्रणालीबाट केही राहत दिने व्यवस्था छ। तर अभिभावक र विद्यार्थीलाई चाहिँ यो बोझ उनीहरूको टाउकोमा राख्नु हुँदैन। यदि विद्यालयलाई हामीले चाहिँ व्यापार गर्न दिएका हौँ, एउटा उद्योग सरह मानेका हौँ, उसले पनि आयकर तिरिरहेछ भनेर राज्य प्रणालीले मान्छ भने यस्तो महामारीको बेलामा उसलाई क्षतिपूर्ति दिने नीति सरकारले ल्याउनु।
डेफिनेटली। अब म कार्यक्रमको करिब करिब अन्त्यतिर आएको छु र आज हामीसँग एकदम इन्ट्रेस्टिङ डिस्कसन्सहरू हामीले लियौँ, विभिन्न पोइन्ट्सहरूलाई नोट गऱ्यौँ। तर डाक्टर वाग्ले अनि त्यसपछि डाक्टर कोइराला, यहाँहरू जस्तो प्रोफेसर पढाइ नै रहनु भएको गुरु होइन, नेपालको चाहिँ नि एउटा आशको सेन्टर, यहाँहरूको नेपाली एजुकेसन सिस्टमको स्टेक होल्डरहरूलाई कमिटमेन्ट के छ? तपाईँहरूसँग के एक्सपेक्ट गर्ने हामीले? तपाईँहरू जस्ता, तपाईँहरू लगायतका अरू प्रोफेसरहरूसँग हामीले के एक्सपेक्ट गर्न सकिन्छ? म डाक्टर वाग्ले तपाईँको कमिटमेन्ट को बारेमा सुन्न चाहन्छु।
अब अहिलेको हाम्रो दायित्व भनेको विचार बनाउने हो समाजमा। त्यो विचार चाहिँ तपाईँको कम्युनिटीले बाई गर्न सक्ने विचार हामीले बनाइदिने हो। त्यो विचारलाई लिएर अगाडि बढ्न सकियो भनेदेखि चाहिँ हाम्रो चाहिँ एजुकेसनको प्याटर्न यहाँ जान्छ भन्ने कुरो हामीले अहिले गरिआएको कामै त्यति मात्रै हो, अरू केही पनि गरेको छैन। तर हाम्रो काम विचार बनाउने हो। हामी कुनै तपाईँको प्रेसर ग्रुप पनि होइन, हामी कुनै त्यो चाहिँ कुनै स्ट्राइक गर्ने अथवा ढुङ्गा हान्ने मुढा हान्ने खालको प्राणी पनि होइनौँ। त्यसैले हामीले विचार बनाउनु पर्छ। त्यो विचार यस्तो विचार हामीले बनाउनु पर्छ कि त्यो विचार चाहिँ
यो विचार बनाउने पट्टिको डाक्टर वाग्ले को कमिटमेन्ट के छ? केही कमिटमेन्ट गरिदिनुहोस् न। यो विचार चाहिँ म यसरी,
ए कमिटमेन्ट त अब हामी जिउँदा रहन्जेलसम्म भनौँ न, अब जति वर्ष बाँचिएला त्यतिसम्म हामीले आफ्नो धर्म, हाम्रो धर्मको शिक्षा हो, त्यसको चाहिँ क्वालिटी एनरिचमेन्टको लागि हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम हामीले जति गरेका छौँ त्यसलाई अझ थप गर्दै हामी अगाडि बढ्ने हो।
डाक्टर कोइराला तपाईँको कमिटमेन्ट पाउन
एउटा कुरा चाहिँ नि युवाहरूलाई सकिन्छ है भनेर भनिरहँ। जस्तो उदाहरणको लागि भनौँ न, विचारहरूको चिहान भन्नुभयो, विचारहरूको चिहानबाट युवाले काम लाग्ने चिज निकालौँ न, किनभने मत नसिकौँ भनेर भन्छु। म एउटा त्यस्तो किसिमको ढङ्गको चिन्तन गर्छु। दोस्रो मैले चाहिँ के देख्छु भनेर भनेदेखि कुनै विचारहरू बनाइसकेपछि त्यसको वकालत गर्ने किसिमको काम धन्दा गर्छु। जस्तो अहिले डाक्टर वाग्लेले भन्नुभयो अनुसूची 8 अन्तर्गत संविधानको धारा के अरे अनुसूची 8 अन्तर्गत स्थानीय सरकारलाई अधिकार दिउँ है, माध्यमिकसम्म उनको जिम्मामा हो, उनलाई छोडौँ। त्यो किसिमको निम्ति सर्वोच्च अदालतका कानुनवेत्ताहरूलाई, विधिवेत्ता जे जे भन्नुहुन्छ उहाँहरूलाई चाहिँ नि के भन्नुपर्छ ठाडै गएर भनौँ भनेर भने दोस्रो किसिमको कुराकानी गर्छु। तेस्रो मैले चाहिँ के गर्न बल गरिरहेको हुन्छु र गरिरहन्छु भनेर भनेदेखि हाम्रो पुर्खाको ज्ञान जो शास्त्रीय ज्ञान, वैदिक ज्ञान होला अथवा चाहिँ नि बुद्धको ज्ञान होला अथवा चाहिँ नि मन्नुमको ज्ञान होला, यो किसिमको ज्ञानहरू र पश्चिमी ज्ञान र हाम्रो समाजमा भएका ज्ञानहरू जोडौँ न, त्यो जोड्ने किसिमको कलामा म लागिरहेको हुन्छु र लाग्नको निम्ति चाहिँ नि यो एमफिल पिएचडी गर्ने मान्छेहरूलाई वा चाहिँ नि जो शिक्षकहरूलाई र पालिका पालिकामा गएर शिक्षकहरूसँग संवाद गर्दाखेरि मैले चाहिँ यो कुरोकानीमा बढ्ता जोडिदिरहेको हुन्छु।
डेफिनेटली। अब यहाँहरू दुई गुरुका कमिटमेन्टहरूलाई चाहिँ नि कन्टेक्स्टमा राख्दै म एकचोटि डाक्टर सुवेदी भेटामा पुगेँ। यो शिक्षक सबभन्दा ठुलो समस्या भन्ने कुरा हो। यो शिक्षक तहलाउनु के गर्नुपर्छ होला डाक्टर सुवेदी?
शिक्षक मात्रै होइन, सबै जिम्मेवार पदाधिकारीहरूले अहिले भइरहेको विद्यमान कानुन कार्यविवरण अनुसार काम गर्नु पर्यो। पहिलो काम त्यो अनुसार काम गरेको छ भने मूल्याङ्कन हुनु पर्यो, अनि कामको आधारमा पुरस्कार र दण्डको व्यवस्था हुनु पर्यो।
डाक्टर सुवेदी, यो चाहिँ अति सिम्पल, अति बेसिक कुरा हो। सानो अर्गनाइजेसन पनि हुनु, हाम्रो देशमा यो हुँदैन।
होइन, त्यो त भइरहेको छैन त क्वेसन आयो होइन र। त्यो कुरालाई त के भने कि हामीले हरेकले अब ठुलो सुधार हामीले चाहिँदैन कि अहिले तत्काल गरेर पाए त हुन्थ्यो, तर हामी अहिले सबै ड्युटी बेयररहरूले आफ्नो तोकिएको ड्युटी राम्रोसँग गरिदियो भने कुरै सकिन्छ, धेरै माथि आउँछ।
धन्यवाद। अब म संयोजकज्यूलाई आजको कार्यक्रमलाई कन्क्लुड गर्न अनुरोध गर्छु र आज भएका डिस्कसनहरूमध्ये के के डिस्कसन चाहिँ यहाँले नेपाल सरकार सामु प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने पनि सुनाइदिनु हुन अनुरोध गर्छु।
हस् सनतजी, आज वास्तवमा डाक्टर वाग्ले, डाक्टर कोइराला र डाक्टर सुवेदीले साह्रै सारगर्भित कुराहरू व्यक्त गर्नुभयो। अहिले महामारीको बेलामा सरकारले अनेक किसिमका निर्देशिका जारी गरेर आफैमा कन्फ्युजन सृजना गर्यो, यस्तो गर्नु भएन। शैक्षिक क्यालेन्डर त सरकारले एन केन ठेक्ला जस्तो छ, तर यसले शैक्षिक गुणस्तर कायम गर्दैन कि भन्ने डर हो। सङ्घीयताको दुरुपयोग होइन, सदुपयोग गर्न पर्यो। वास्तवमा अहिले देखिएका समस्यालाई समस्याको रूपमा होइन, सम्भावनाको रूपमा हेर्न पर्यो। वास्तवमा आम विद्यार्थीबाट जो 90 लाखको सङ्ख्यामा छन्, साना साना रिसर्चको काम गर्न सके त्यसकै एकीकृत रूप ठुलो रिसर्च हुन्थ्यो, अध्ययन हुन्थ्यो। यसै गरी हामीले चाहिँ जे जति कानुन बनाएका छौँ, संविधान छ, यसको चाहिँ कार्यान्वयनको पक्षमा हामी प्रभावकारी ढङ्गले जान पर्यो। नेपालमा शिक्षा क्षेत्रमा जोनिङ प्रणाली अब हामीलाई आवश्यक भइसकेको छ। वास्तवमा हामीले प्रणाली त धेरै परिवर्तन गर्यौँ, तर माइन्डसेटमा परिवर्तन गर्न सकेनौँ। हामी सबै एकाउन्टेबल हुनैपर्छ। जे जसो भने पनि पोलिटिकल will बेगर हामी अगाडि बढ्न सक्दैनौँ। यथार्थमा पढ्ने शिक्षकले पढाउन सक्छ, सिक्न खोज्ने शिक्षकले सिकाउन सक्छ, गर्न खोज्ने शिक्षकले गराउन सक्छ। यसको निमित्त चाहिँ हामीलाई क्षमताशील शिक्षक चाहियो। जोसकोसँग सम्भावना छ त्यसलाई क्षमता दिन पर्यो, जोसँग क्षमताहीन छ त्यसलाई गोल्डन ह्यान्डसेक दिएर हटाउन पर्यो। हुँदैन, भएन, गरेन, गर्दैन भनेर मात्रै अब अडिने अवस्था छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुराहरू आयो। मेरो कुराको सन्दर्भमा म प्रष्ट छु। संविधानले भनेअनुसार नै वास्तवमा आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ, माध्यमिक शिक्षा निशुल्क हुनुपर्छ भन्ने कुरामा म डाक्टर वाग्लेसँग पूर्ण रूपमा सहमत छु। मेरो पनि भनाइ त्यही नै हो। यदि डाक्टर कोइरालाले भन्नुभएको जस्तो 28% विद्यार्थी अभिभावक निजी क्षेत्रमा छन्, उनीहरू फिस तिर्न सक्छन्, सम्भ्रान्त छन् भने तिनले फिस तिरुन् तीन क्याटेगोरीमा, तर त्यो तिरेको फिस पनि कुनै व्यक्ति विशेषको स्कुल सञ्चालन गर्ने प्रहको अथवा लगानीकर्ताको गोजीमा नजाओस्, त्यो ट्रस्ट कहाँ जाओस् भन्ने नै मेरो मान्यता हो। र जहाँसम्म हाम्रो चाहिँ पहिलो मुद्दामा एक प्रकारले अहिलेको अवस्थामा कसरी स्कुल सञ्चालन गर्नुपर्छ भनेकोमा सरकारले सम्भव भएसम्म कसरी भर्चुअल कक्षाहरू सञ्चालन गर्न सक्छ र कसरी परीक्षाहरू लिन सक्छ, कसरी गुणस्तरीयता कायम गर्न सक्छ भन्ने विषयमा शिक्षाविदहरू समेतको सल्लाह सहमति लिएर अगाडि बढ्नुपर्छ भन्ने नै सुझाव आयो। दोस्रो, जहाँसम्म विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आम रूपमा नै शिक्षकको भूमिका महत्त्वपूर्ण आयो। हामी सबै सहमत भयौँ। मुलुक बहुदलीय व्यवस्थामा गएको हुनाले दलको कुरो राजनीतिसँग हामी अछुतो हुन सक्दैनौँ। तर राजनीति के का लागि गर्न पर्यो भने शिक्षाको गुणस्तरीयता निमित्त राजनीति गर्न पर्यो, न कि राजनीतिक दलको चाहिँ एक प्रकारले प्रयोगशाला चाहिँ विद्यालयहरू अथवा चाहिँ क्याम्पसहरू हुनु भएन भन्ने नै आयो। मूल कुरो हाम्रो चाहिँ शिक्षा चाहिँ गरिखाने शिक्षा हुनु पर्यो, जीवनोपयोगी हुनु पर्यो, बजारको माग र सिपसँग आधारित हुन पर्यो। यसको निमित्त साबिकको राबिसेलाई यथावत ल्याउने हो कि होस्टल प्रणालीमा जाने हो कि, विशेष गरी 15औं पञ्चवर्षीय योजनाले शिक्षा क्षेत्रमा जुन नीति अख्तियार गरेको छ त्यसको हुबहु कार्यान्वयनतर्फ जानुपर्छ भन्ने नै आयो। र तेस्रो मुद्दामा अलिकति शिक्षा क्षेत्र निकै भद्रगोल भयो, के गर्ने होला भन्ने विषयमा चाहिँ अलिकति के गरियो भने कमिटेड खास गरी क्याम्पस चिफ र स्कुलका चाहिँ प्रधान अध्यापकसँग चाहिँ कार्य सम्पादन करार गर्नुपर्छ, उनलाई काम गर्न सहजताको वातावरण दिनुपर्छ। विश्वविद्यालयको सङ्ख्या बढ्यो तर तिनको न्यूनतम गुणस्तर कायम हुन दिनुपर्छ। विश्वविद्यालय छाता ऐन ल्याउनुपर्छ, डिम युनिभर्सिटी अथवा चाहिँ नि अरू किसिमका युनिभर्सिटीहरूलाई प्रोत्साहन नै गर्नुपर्छ भन्ने नै कुरा आयो। र अन्त्यमा वास्तवमा शिक्षा क्षेत्र चाहिँ के लगानीको अभावमा यस्तो भत्ताभुङ्ग भएको हो कि भन्ने विषयमा होइन, भएको उपलब्ध लगानीलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सक्ने हो भने हामी शिक्षा क्षेत्रमा परिवर्तन गर्न सक्छौँ। विश्वविद्यालय र बोर्ड अफ ट्रस्टीबाट नै जानुपर्छ। अब प्रधानमन्त्री नै कुलपति हुनुपर्छ भन्ने भावनालाई हामीले त्याग्नुपर्छ। र मूल कुरो अलिकति यो शिक्षा भनेको स्वाभिमान अथवा राष्ट्रियता अथवा आफ्नोपनलाई जगेर्ना गर्ने एक प्रकारले कता कता टोकियो विश्वविद्यालय, सियोल विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू लालायित हुन्छन् भने जस्तो किसिमले राष्ट्रियताको भाव पनि जगाउने गरी नेपालको उच्च शिक्षा अगाडि बढ्नुपर्छ भन्ने नै मोटामोटी सुझावहरू नेपाल सरकारलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद संयोजकज्यू। अब आजको कार्यक्रमलाई कन्क्लुड गर्ने मोमेन्ट आएको छ अनि हामीलाई टेलिभिजन मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई आफ्नो छोटो मिठो सन्देशको लागि चाहिँ नि म डाक्टर वाग्लेलाई अनुरोध गर्छु।
हामीले नगरेरै नसके हो। त्यसकारण चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। पहिले कुरा चाहिँ शिक्षक भए पनि विद्यार्थी भए पनि अभिभावक हामी इमान्दार हौँ, हामी हाम्रो ड्युटी हामीले राम्रोसँग गरौँ र यो नेपालको शिक्षालाई अगाडि बढाउन हामी सम्भव छ। अझ सार्वजनिक शिक्षा सुधार भएन भने देश भड्खालामा पर्छ। त्यसले सार्वजनिक शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट जे सहयोग गर्न सक्छौँ गरौँ, भएका नीति नियम कानुनहरूलाई चाहिँ राम्रोसँग बलियोसँग पालना गरौँ र पुरस्कार र दण्डको व्यवस्था गरेर हाम्रो स्थितिलाई सुधारमा ल्याउन सकियो भने के सक्नै पर्छ, त्यति काम हामीले चाहिँ गरौँ। सबैसँग मेरो अनुरोध त्यो छ।
धन्यवाद डाक्टर सुवेदी।
वास्तवमा हामी आशावादी हुनुपर्छ। धेरै परिवर्तन नभएका होइनन्, भएका छन्, खालि दिगो बनाउन सकिएन र अपेक्षा अनुसार नभएको एउटा अवस्था हो भने हामी सकारात्मक भएर अगाडि बढ्यौँ भने काम गर्न सक्छौँ। स्रोत समस्या होइन भनिन्छ नि, स्रोतको सीमा हुन्छ, सृजनशीलताको सीमा हुँदैन। त्यस कारण चाहिँ हामी सृजनशीलतामा लाग्यौँ भने हामीले बनाउन सक्छौँ। हाम्रो देश अर्काले आएर बनाउँदैन। जसरी हामी हाम्रो स्वास्थ्य बनाउनलाई एक्सर्साइज आफैले गर्नुपर्छ, हाम्रो मुलुक पनि आफैले बनाउनुपर्छ। त्यो हिसाबले शिक्षालाई हामीले लगानीको एउटा सदुपयोग गरेर सृजनशीलता र एउटा इमान्दारिताका साथ निष्पक्ष र व्यावसायिक हिसाबले चाहिँ शिक्षालाई अगाडि लानुपर्छ। यो ज्यादै महत्त्वपूर्ण क्षेत्र हो।
धन्यवाद डाक्टर सुवेदी। अब म डाक्टर कोइराला अनुरोध गर्छु आफ्नो सन्देशको लागि।
चाहिँ के भन्छु भनेदेखि अहिलेसम्म मैले यो राम्रो गरेँ र यसो गर्न सक्छु भनेर भन्ने मान्छेहरूको जमात छ। यो जमात चाहिँ नि त्यसको लिखतहरू पालिका पालिकामा जम्मा पारौँ, क्याम्पस क्याम्पसमा जम्मा पारौँ। त्यो भनेको वेबसाइटमा जम्मा गर्ने हो कि केमा गर्ने हो, एउटा काम त्यो गरौँ जसले गर्दाखेरि राम्रो गर्ने मान्छेहरू अगाडि देखिँदै आउँछन्। दोस्रो मैले के देख्छु भनेर भनेदेखि युवाहरूलाई सम्भावना छ है, मधेसमा यो सम्भावना छ, पहाडमा यो सम्भावना छ, हिमालमा यो सम्भावना छ, सम्भावनाहरूको कुरोकानी गरौँ। कृषिमा, रोजगारीमा अथवा चाहिँ वनमा, उद्यममा, केमा के केमा सम्भावना छ त्यो कुरोकानी गरौँ। दोस्रो मैले त्यो देख्छु। तेस्रो मैले के भन्छु भनेर भनेदेखि जहाँ गए पनि, जहाँ जे समाए पनि पढ्न सकिने किसिमका कुराकानी छन्। पढ्ने भनेको ठुला कुरा चाहिँदैन है। हामीले खाएको भातलाई एकचोटि यसो समात्यो भने पनि त्यही भातबाट संसार पढ्न सकिन्छ। केमिस्ट्री पढ्ने हो कि फिजिक्स पढ्ने हो कि साइन्स पढ्ने हो कि वा चाहिँ नि अर्थतन्त्र पढ्ने हो कि वा त्यसको चाहिँ नि गणित पढ्ने हो कि जे जे पढ्न पनि सकिन्छ है। त्यसैले त्यो पढ्ने कलामा अब हामी लागौँ। त्यो पढ्ने कला हामीले विकास गऱ्यौँ भनेदेखि हामी प्रविधिमा पढ्नेदेखि लिएर घरमा पढ्नेसम्म पनि जोड्न सक्छौँ र त्यसलाई पाठसँग जोडौँ भनेर मैले तेस्रो कुरोकानी भने। चौथो चाहिँ र अन्तिम कुरो चाहिँ मैले के भने भनेदेखि नि कुनै पनि मान्छेहरूलाई सिप सिक्ने भनेर भनेको लामो समयसम्म चाहिँदैन। सिप भनेको सिप जान्ने मान्छेहरूको सङ्ख्या को को छ, त्योसँग पुराना सिपहरू के के छन्, आधुनिक सिपहरू के के छन्, त्यसको लिखत पालिका पालिकामा राखौँ र ती सिपवाला मान्छेसँग सिप नभएका मान्छेहरूलाई जोडिदिने र प्रविधिमा पनि त्यसलाई सिप, युट्युब आदि इत्यादिबाट पनि सिप जाने किसिमको कुरोकानी गरेर सबैलाई चाहेको सिप सिक्ने, दिएको सिप होइन कि चाहेको सिप सिक्ने किसिमको प्रबन्ध मिलाउँ। त्यसले बजार खोज्छ, नभए पनि बजारको बन्दोबस्त गऱ्यौँ भन्दा पनि हामीले गरी खान्छौँ। मलाई लाग्छ मैले भन्ने सन्देश त्यही हो।
धन्यवाद यहाँहरूको अमूल्य समयको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। नेपालको शिक्षा सिस्टम चाहिँ नि यहाँहरूको कन्ट्रिब्युसनले, आजको विचारले नेपालको सिस्टमलाई अझ बेटर गर्न सकोस्। यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। आज पनि शिक्षा सम्बन्धी धेरै इन्ट्रेस्टिङ डिस्कसनहरू भए। हामीले योजनाका चिहानहरूको बारेमा कुरा गऱ्यौँ, शिक्षकहरूमा समस्या छ भन्ने बारेमा कुरा गऱ्यौँ, जवाफदेहिता र इमान्दारिताको बारेमा कुरा गऱ्यौँ, डिसेन्ट्रलाइजेसन र रिसेन्ट्रलाइजेसनका बारेमा कुरा गऱ्यौँ, ट्याक्स पेयर्स मनीको रिटर्न अन इन्भेस्टमेन्टका बारेमा कुरा गऱ्यौँ भने अझै पनि युनिभर्सिटीमा मालिकहरू छन् भन्ने कुरामा पनि डिस्कस गऱ्यौँ। त्यही भएर संरचना होइन, एउटा विलको खाँचो छ, एउटा पोलिटिकल विलको खाँचो छ। पोलिटिकल will भयो भनेदेखि नेपालमा शिक्षामा कम्प्लिट ट्रान्सफर्मेसन एकदम सम्भव छ। हामी कहाँ विभिन्न समस्या भइकन पनि सिल्भर लाइनहरू छन् र त्यो पोलिटिकल will develop हुँदैछ। अबको 5-7 वर्षभित्र नेपाललाई समृद्ध बनाउने शिक्षा सिस्टम र हामी चाहिँ नि एउटा प्रोफिसियन्ट एजुकेसन मेकानिजममा एम्बार्क गरिसकेको हुनेछौँ भन्ने कुरा आशा गर्दै आजलाई कार्यक्रमबाट बिदा मागेँ। नमस्कार। forumforpublicvoice@gmail.com यहाँहरूको सुझावहरूको अपेक्षा गरिरहेको छु। धन्यवाद।